दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा संयुक्त सङ्घर्ष समितिका सदस्य सचिव तारा अर्यालसँग संवाद गर्नेछौँ। उहाँहरूले विगत 13 दिनदेखि आमरण अनसन जारी राख्नु भएको छ। उहाँहरूको मकसद उद्देश्य भनेको देशभित्रै गरी खान देऊ, आर्थिक बाटो किन कमजोर भयो, किन स्वदेशी लगानीकर्ताहरू डुबिरहेका छन्, उद्योगी व्यवसायहरू किन धराशयी बने, किन लाखौँ युवाहरू देश पलायन भइरहेका छन्, उहाँहरूको चाहिँ नि व्यवस्था सरकारले गर्नुपर्छ, राज्यले गर्नुपर्छ भन्ने उहाँहरूको मागसहित विगत 13 दिनदेखि आमरण अनसनमा हुनुहुन्छ। उहाँहरूले गरिरहेको यो आमरण अनसनप्रति राज्य कतिको सजग छ त, राज्य के भन्छ त, र उहाँहरूको ठ्याक्कै मागहरू के के हुन्, आज हामी यो पाठमा संवाद गर्छौँ। त्यसैगरी राज्य किन चुकिरहेको छ त, उहाँहरूले आन्दोलन गर्नुपर्ने आवश्यकता किन, अनसनमा बस्नुपर्ने कारण के त? किनकि यो हरेक पार्टीको एजेन्डा हो त। आर्थिक क्रान्ति गर्नुपर्छ, युवाहरूलाई देशभित्र राख्नुपर्छ भन्ने यो सबै पार्टीको एजेन्डा हो। तर यसमा उहाँहरूले आमरण अनसन गर्नुपर्ने अवस्था किन आयो त, आज हामी यो पाठमा संवाद गर्छौँ। अनि वर्तमान सत्ता व्यवस्था किन कमजोर हुँदैछ, उहाँले यो पाठमा पनि प्रश्न उठाइराख्नु भएको छ। कार्यकारी प्रमुख चाहियो, वर्तमान सत्ता र व्यवस्थाले चाहिँ नि राज्य चल्न सक्दैन भन्ने उहाँहरूको निष्कर्ष छ। फेरि यो पाटोमा उहाँहरूको मात्रै यो बहस होइन, बहस र यो उकालत होइन, कैयौँले पछिल्लो समय यो बहस गर्दै आइरहेका छन्। पटक पटक नेपाली जनतामाथिको यो अफवाह हो कि साँच्चीकै कार्यकारी नभएर आज देशमा यो खालको चाहिँ नि अराजकता बढ्दै गइरहेको, जनताले सुशासन नपाएका हुन्, आर्थिक क्रान्ति नपाएका हुन् भन्ने पाटोमा आज हामी संवाद गर्छौँ। किनकि नेपालले लामो इतिहासमा धेरै व्यवस्था परिवर्तन गरेको छ, सत्ता परिवर्तन गरेको छ, नेता परिवर्तन गरेको छ, पार्टी परिवर्तन गरेको छ, तर कसरी पनि देशलाई सुशासन दिन सकेन। नेपाली जनता यहीँ बसेर गर्न सकेन, खान सकिरहेका छैनन् र नेपाली जनताको सुरक्षा हुन सकिरहेको छैन। अहिले हुँदाहुँदै देशमा बचतकर्ताको रकम हिनामिना भएको छ। सुनकाण्ड लगायत कैयौँ प्रकरण, गिरिबन्धु टी स्टेट लगायत कैयौँ प्रकरणमा बहस भइरहेको छ, तर निकास पाउँदैन। अनि दोष कसलाई दिने, व्यवस्थालाई दोष दिने मिल्छ कि मिल्दैन। त्यसैगरी उहाँहरूको अर्को एजेन्डा हो सनातन धर्मलाई बचाउनुपर्छ। आज यी तीन पाटोमा बढी संवाद गर्नेछौँ। बढी संवाद हाम्रो रहनेछ आमरण अनसन के को लागि। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् संयुक्त सङ्घर्ष समितिका सदस्य सचिव तारा अर्याललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद छ खगेन्द्रजी।
अब संवाद जोड, तपाईँले विगत 13 दिनदेखि काठमाडौँमा आमरण अनसन गरिराख्नु भएको छ। अब यो 13 दिनसम्म तपाईँहरू आइपुग्दाखेरि राज्यले तपाईँहरूको चाहिँ नि आमरण अनसनलाई चाहिँ नि केन्द्रित गरेको गरेन, जवाबको लागि बोले कि बोलेन, र तपाईँहरूको उद्देश्य ठ्याक्कै के हो यसको?
धन्यवाद छ खगेन्द्रजी। जुन अहिले नेपालको आजको व्यवस्था भनेको संसारकै उत्कृष्ट व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था भनियो। उच्च राजनीतिक संस्कार, जनताका आवाजहरू, जनताका कुराहरू सुनिने व्यवस्था भनियो। र हामी नेपालको राजधानी काठमाडौँको पनि नाका कलङ्की चोकमा 9-9 जना साथीहरू, त्यो पनि स्वदेशमा गरी खान दे। नेपालमा आज यो निजी क्षेत्र अत्यन्तै हतोत्साहित बनेको छ। राष्ट्रको चाहिँ मेरुदण्ड भनेको, राष्ट्रको मेरुदण्ड भनेको संस्कृति र अर्थतन्त्र हो, जो नेपालको संस्कृतिमाथि पनि धेरैतिरबाट हमला गरिएको छ, मौलिक संस्कृतिमाथि धावा बोलिएको छ, हरेक मान्छे आफ्नो संस्कृतिबाट च्युत भएको छ। त्यसले गर्दा मान्छेको चाहिँ आज मान्छे मान्छे जस्तो बनेको छैन र मान्छेलाई मान्छे बन्नलाई एउटा संस्कृति पछाडि उसलाई दैनिक रोजीरोटीका लागि चाहिने एउटा उसको अर्थतन्त्र रोजीरोटी हो। त्यो रोजीरोटीको कुरा हेर्नुहुन्छ भने नेपालको अहिलेको चाहिँ मौद्रिक नीति, वित्तीय नीति र खास गरी भूकम्प, कोरोना र नाकाबन्दी पश्चात ठेला पसलदेखि उद्योगपति, राष्ट्रिय पुँजीपति मिनबहादुर गुरुङहरू, पृथ्वीबहादुर पाण्डेदेखि एउटा मकै पोल्ने व्यापारीसम्म गरी खाने मान्छे, चाहे सहकारीमा बचत राख्ने बचतकर्ता होस्, चाहे त्यो सहकारीबाट चाहिँ ऋण लिएर चाहिँ ऋण तिरिरहेको उद्यमी होस्, चाहे सटर पसले होस्, चाहे तपाईँहरू जस्ता घरानिया चाहिँ एउटा स्तरका चाहिँ राष्ट्रिय स्तरका मिडिया, डिजिट मिडिया हाउसहरू, आज सबैको अवस्था चाहिँ अत्यन्तै दयनीय अवस्थाबाट गुज्रिरहेको छ।
यसको बारेमा हामीले धेरै पटक सरकारलाई हुलाकबाट चिठी पठाउने भनेको ज्ञापन पत्र दिने काम गऱ्यौँ, धेरै पटक पत्रकार सम्मेलन गऱ्यौँ, सरकारलाई अनुनय विनय गऱ्यौँ। त्यति गर्दा पनि राज्यको तर्फबाट श्वेतपत्र जारी गर्ने, वित्तीय नीतिमा संशोधन गर्ने, उद्योगिक व्यवसायलाई पनि चाहिँ जुन यो ब्याङ्किङ ज्यादतीबाट प्रभावित बनेका कालो सूची र लिलामीले गर्दा हरेकका घरहरू चाहिँ सर्वनाश बनेका छन्, धेरै सङ्ख्यामा चाहिँ मान्छेहरू चाहिँ विस्थापित बनेका छन्। यस्तो स्थितिबाट हामीले के गर्ने त भन्दाखेरि सरकारले नसुनिसकेपछि हामी आमरण अनसन जस्तो बाध्यकारी जीव आफ्नै जीव आफ्नो आफ्नो आत्मा बलिदान जस्तो कदम उठाउन हाम्रा साथीहरू तयार हुनुभयो। 13औं दिनसम्म बस्दा पनि नेपालको सरकार, नेपालको संसद, नेपालका पार्टीहरू चाहिँ कस्ता बने भने यो जुवाडेहरूको चाहिँ जुवा मेला जस्तो क्या। संसद भवनको दृश्य हेऱ्यौँ भने देशमा के भइरहेछ, जनताले के उठाइरहेछन्, नागरिकहरू के सोचिरहेछन्, उद्यमीहरू कर तिर्ने उद्यमीहरू जसको कर तिरेर आज चाहिँ नेता मन्त्रीहरू गाडी चढेका छन्, संसद भवनको भाडा तिरिरहेका छन्, बालुवाटारको भाडा तिरिरहेका छन्, सिंहदरबारको खाजा खर्च चलेको छ, प्रधानमन्त्रीले बिहान खाने चाहिँ पानीदेखि लिएर चियादेखि लिएर खाजाको पैसा तिर्ने उद्योगिक व्यवसायहरू हरेक दिन 12 जना उद्यमी व्यवसायहरू आत्महत्या गर्न परेको छ। त्यस्तो स्थितिलाई चाहिँ हामीले सत्यको आग्रहबाट आमरण अनसनको आग चाहिँ जस्तो बाध्यकारी त्यस्तो चाहिँ कठिन आन्दोलनको चाहिँ स्वरूपबाट पनि अनुरोध गर्दा पनि राज्यले सुनेको छैन, राज्यले बुझेको छैन, राज्यले देखेको छैन।
एउटा शब्द सच्चाइ दिनु होला, म तपाईँलाई अनुरोध गरेँ, त्यसपछि हामी अर्को पाटोमा संवाद पनि गरौँला। तपाईँहरूलाई चाहिँ राज्यले अहिलेसम्म चाहिँ चिन्नु भएको छैन, तपाईँले भनिहाल्नुभयो। यो कुनै घरानाको मिडिया होइन, आम जनताको मिडिया हो र राज्यको चौथो अङ्ग हो। आजको संवाद तपाईँ पनि बोल्दै हुनुहुन्छ र अर्को पाटो तपाईँलाई जोडिहालेँ, मैले जोडिहालेँ, त्यसको जवाब पनि दिनु होला।
मैले माफी मैले
त्यसपछि राज्य अहिलेसम्म त्यहाँ आएको छैन,
छैन।
तपाईँहरूको चाहिँ आमरण अनसनमा चाहिँ राज्य पुगेको छैन।
राज्यको सामान्य सिडिओ कार्यालय र काठमाडौँको प्रहरी प्रमुख प्रधानमन्त्रीसँग कम्युनिकेसन गरेर उहाँको निर्देशनमा जीव ज्यान के कस्तो छ भन्ने हामी हिसाबले निरीक्षण मात्रै गर्न आउनु भएको छ। तर माग के हो, मुद्दा के हो, अल्पकालीन मुद्दा तपाईँले मुद्दा यो यो कुरा हल गर्न सकिन्छ, मध्यकालीन मुद्दा यो यो हल गर्न सकिन्छ, दीर्घकालीन यो यो हल गर्न सकिन्छ भनेर चाहिँ राज्यको तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट, क्याबिनेटको तर्फबाट जुन राज्य हो नि, जसलाई हामीले ज्ञापन पत्र बुझायौँ नि, जोप्रति हामीले माग राख्यौँ नि, ऊ चाहिँ बेखबर छ। र तपाईँहरूको मैले मात्रै अघि मेरो कुरामा म क्षमा प्रार्थी छु, घरानीय भन्दा पनि एक स्तरका मिडियाहरू, मिडिया हाउसहरू, बिग हाउसदेखि लिएर राष्ट्रिय मिडिया, मैले
राष्ट्रिय मिडिया भन्नु पऱ्यो तपाईँहरूले, कुनै घरानाको मिडिया होइन नि त, यो त राज्यको मिडिया हो नि त। यो त आज तपाईँ बोल्दै हुनुहुन्छ।
राष्ट्रिय मिडियाहरू मलाई लाग्छ 70% राष्ट्रिय मिडियाहरूले भाडा तिर्न सकेका छैनन्, स्टाफहरूलाई तलब खुवाउन सकेका छैनन्। त्यो निजी क्षेत्रबाट चल्ने हो नि त, हामी त अर्थतन्त्रको रोटेसनले चल्ने हो नि त। यस्तो स्थितिबाट आज नेपालका मिडियाहरूसम्म प्रभावित छन्। यो सारा मान्छे प्रभावित भएको स्थितिमा राज्यले श्वेतपत्र जारी गर्नु पर्दैन, यसको बारेमा क्याबिनेटमा छलफल हुनु पर्दैन, संसदमा छलफल हुनु पर्दैन। हरेक पार्टीको चाहिँ हरेक पार्टीका साना ठुला गरी सम्मेलनहरू भए, एमालेको त्यत्रो गोदावरीमा सम्मेलन भयो, नेपाली काङ्ग्रेसको महासमिति बैठक भयो, माओवादीको चाहिँ नीति सम्मेलन भयो, रासपाको चाहिँ बैठकहरू बसिराखेको छ, राप्रपाको बैठकहरू बसिराखेको छ। राष्ट्रिय पार्टी भनेको जनताको मुद्दामा, नागरिकको मुद्दामा, व्यवसायको मुद्दामा, तपाईँ हामी जस्ता चाहिँ गरिखाने मान्छेहरूको मुद्दामा छलफल गर्नु पर्दैन।
अनि तपाईँहरूलाई किन चिने, तपाईँहरूको यो आमरण अनसनलाई किन चिनेन राज्यले? तपाईँहरूको निष्कर्ष के हो?
राज्यले चिन्छ, राज्य त यही तपाईँलाई चिनेको छ। आज नेपालका मान्छेहरूले चाहिँ नेपालका उद्योगिक व्यवसायी, पेसा व्यवसायीहरू दिनको 12 देखि 15 जना मान्छेले आत्महत्या गरिरहेका छन्, सुनेको छ। नेपालको आज ब्याङ्कका मान्छेहरू, सहकारीका मान्छेहरू, उद्यमी मान्छेहरू कुन कति मान्छेहरूले घर छोडिरहेका छन्, कति मान्छेहरू व्यवसायबाट विस्थापित भएका छन्। राज्यको चाहिँ अहिले आज मात्रै कर यो रेभिन्यू कति उठेको छ? 58% छ। गत चैत मसान्तसम्म 32% मात्रै थियो। अब राज्यले नेपाल सरकारले सञ्चित डलर साटेर तलब खुवाउँदैछ कर्मचारीलाई।
तपाईँ जवाब दिनुहोला। राज्यका व्यक्तिहरूसँग हामी यहाँ संवाद पनि गर्छौँ, नेताहरूसँग संवाद गर्छौँ, मन्त्रीहरूसँग संवाद गर्छौँ। उहाँहरूको जवाब के हुन्छ भने सामाजिक अभियन्ताहरू भन्ने, सङ्घर्ष समितिका व्यक्तिहरू भन्ने लगायत केही पात्रहरू यो देशमा अफवाह फैलाइरहेका छन् वास्तविकताभन्दा बढी। यो वास्तविकता कि तपाईँहरू अफवाह फैलाउँदै हुनुहुन्छ?
हेर, आफै नेपाल सरकारको राजस्व विभागले अर्थ मन्त्रालय अन्तर्गतको चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्छ, उहाँको क्याबिनेटको मन्त्री वर्षमान पुन अनन्त हुनुहुन्छ। उहाँहरूलाई चाहिँ उहाँहरूका मन्त्रीहरू सुनकाण्ड, सहकारी काण्ड, किर्कीबन्दी टी स्टेट, यसै गरी अर्को भ्रष्टाचारमा लाग्नु भएको छ भने त ध्यान यता छैन होला। तर आज राजस्व कति उठिरहेको छ नेपालको चाहिँ? जत चैत मसान्तभित्र डेटा हेरौँ न, 32% उठिरहेको थियो, अहिले मुस्किलले 58, 59, 60% पुगिरहेको छ राज्यको चाहिँ राजस्व जुन आन्तरिक खर्च। अब राज्यको चाहिँ ठिक छ, सञ्चित डलर विदेशी रेमिट्यान्सबाट नेपालका 1 करोड हाराहारीमा युवाहरूले आफ्नो रगत र पसिनासँग विश्वभरि गएर तेस्रो दर्जाको नागरिक बनेर डर्टी, डिफिकल्ट र डेन्जर काम गरेर डर्टी डिफिकल्ट डेन्जर काम डिमोरलाइज भएर गरेर रगत र पसिनासँग साटेको रेमिट्यान्सबाट बढेर केही सञ्चित डलर बढेको होला। त्यस्ता कुरा पनि गर्ने प्रधानमन्त्रीले, अर्थमन्त्रीले चाहिँ राष्ट्र ब्याङ्कले यस्ता हावादारी कुरा गरेर हुन्छ? समाजमा अफवाह हामीले होइन, राज्यले फैलाइरहेको छ। हामीले आज न्यु रोडमा गएर हेर्नुहोस्, देशभरिका अस्ति भर्खर कान्तिपुर मिडियाको फ्रन्ट पेजमा देशैभरिका 40% सटर बन्द भने चाहिँ कि त्यो कैलाश सूर्यको मिडियाले चाहिँ गलत अफवाह फैला भन्नु पऱ्यो, राज्यले कानुन ल्याउनु पऱ्यो। होइन भने त चाहिँ त्यो
तपाईँ यो भन्दैछ अर्थमन्त्रीले के बोल्नु भएको छ भने देशको चाहिँ नि आर्थिक पाटोमा चाहिँ नि राम्रो सङ्केत सुरुवात भएको छ, वृद्धि भएको छ।
नेपालका निर्माण व्यवसायहरू 90% निर्माण व्यवसायहरू कालो सूचीमा छन्। उहाँहरूलाई चाहिँ सार्वजनिक खरिद,
अनि कसरी आर्थिक क्रान्ति भयो त, कसरी वृद्धि भयो त आर्थिक पाटोमा?
उहाँहरू त त्यो भयो त जुवा मेलामा बस्ने जुवाडीहरूको त आर्थिक क्रान्ति भयो होला नि त। उहाँहरूका पूर्व चाहिँ उहाँहरूका नेताहरूको आर्थिक क्रान्ति भइसक्यो, यहाँ चन्द्रगिरीका डाँडातिर घरहरू बनिसके, उहाँहरूका नेताहरूको आर्थिक क्रान्ति भइसक्यो। जनता बेचेर भए पनि शरणार्थी नेपाली नागरिकलाई शरणार्थी बनाएर भए पनि उहाँहरू पैसा कमाउनुहुन्छ, सुन तस्कर गरेर पैसा कमाउनुहुन्छ। अर्थमन्त्रीहरू जोडिया होइन, उहाँहरूको परिवार, उहाँहरूको पार्टीको परिवार जोडिया छैन। यो कुनै यो नयाँ कुरा हो र भने यो मैले अफवाह फैला हो, उहाँहरूले गरे होइन अपराध। र बारम्बार नेपाल सरकारको चाहिँ अनुसन्धानको क्षेत्रबाट उहाँहरू प्रश्नमा तानिया होइन, उहाँहरू अनुसन्धानमा तानिया होइन। अफवाह कसले फैलाइरहेको छ? हामी त सत्यको आग्रह गरिरहेको छौँ। ल बाबा, ल ल ठिक छ, ल हामीले अफवाह फैलाइरहेको छ।
अनि कसलाई सुनाउँदै हुनुहुन्छ तपाईँ? उहाँलाई सुनाउँदै होइन नि त, उहाँलाई त सुनाउँदै हुनुहुन्छ तपाईँहरूले।
हामी त ज्ञापन पत्र बुझायौँ, पत्रकार
जससँग सुशासन छैन भन्दै हुनुहुन्छ तपाईँ, फेरि उहाँलाई सुनाउँदै हुनुहुन्छ यो कुरा।
अब भित्र सुनाउने चरण हुन्छ नि त। राज्यले जनताका मुद्दामा, नागरिकका मुद्दामा, राष्ट्रका मुद्दामा, स्वाधीनताका मुद्दामा सुरुमा सुन्दैन, व्यवस्था गर्छ। अलिअलि आन्दोलन उठ्न थाल्यो भने त्यसलाई निगरानी गर्छ।
अनि तपाईँहरू कसलाई सुनाउँदै हुनुहुन्छ जसमा तपाईँ आफै देख्दै हुनुहुन्छ कि जो चाहिँ आर्थिक हिनमिनमा चाहिँ जोडेका व्यक्तिहरूलाई नै आर्थिक पाटोमा चाहिँ उजागर विकास गर्दै सुशासन दिने त्यही व्यक्तिले भन्दै हुनुहुन्छ तपाईँहरू।
नै यो त यसको चरण हुन्छ खगेन्द्रजी। के हुन्छ जनताको आन्दोलनका 4-5 वटा चरण हुन्छन्। यो अभियन्ताहरूले अहिलेका तपाईँहरूले को को अभियन्ता भेट्नुभयो, को को अभियन्ता छन् यो देशमा, तिनका कुरा सुनेर नेपाली मिडियाहरू, नेपालका चाहिँ अहिले खास गरी डिजिटल मिडियाका युट्युबका साथीहरूले त्यहाँ राम्रोसँग चाहिँ भ्युजको लागि मात्रै उहाँहरू केही मिडिया साथीहरू लाग्नेको कारणले गर्दा सही कुरा बाहिर गएको छैन। अभियन्ताहरूले केही तहसम्म तपाईँले भने जस्तो अफवाह फैलाएकै हुन्, तर सही कुरा गरौँ न। सही कुरा गर्ने हो भने त नेपालमा राज्यले जनताको आन्दोलनलाई, नागरिकको आन्दोलनलाई, स्वाधीनताको आन्दोलनलाई, उद्योगिक व्यवसाय पेसा व्यवसायहरूको गरिखाने आन्दोलनलाई सुरुमा व्यवस्था गर्छ, सुरुमा चाहिँ व्यवस्था गर्छ। अलिअलि आन्दोलन उठ्न थाल्यो, जनताहरू जुर बनाउन थाल्यो भने त्यसलाई निगरानी गर्छ। तेस्रो चरणमा निगरानी गर्दा पनि त्यो आन्दोलन निगरानी गरेपछि पछाडि त्यो आन्दोलन रोकिएन भने तेस्रो चरणमा दमन गर्छ। दमन गर्दा पनि राज्यले चाहिँ त्यो आन्दोलनकारीहरू चाहिँ दायाँ बायाँ आफ्नो अडानबाट, आफ्नो निष्ठाबाट, आफ्नो विचारबाट, आफ्नो दृष्टिकोणबाट दायाँ बायाँ भएन भने त्यस पछाडि चाहिँ राज्यले दमन गर्छ, वार्तामा बोलाउँछ। वार्ताबाट पनि राज्यले, प्रशासनले, व्यवस्थाले, यो चाहिँ प्रणाली मैले तपाईँले भन्नुभयो नि, ती मान्छेहरूले के गर्छन् भने वार्तामा बसेर अल्मलाउन खोज्छन्। त्यो वार्तामा पनि चाहिँ राज्य चाहिँ त्यो आन्दोलनकारीहरू चुकेनन् भने त्यसपछि बल्ल विद्रोह हुन्छ, यिनीहरू भाग्छन् नि। महात्मा गान्धीले 1919 देखि सुरु गरे होइन आजादीको आन्दोलनको सत्याग्रह, एकैचोटिमा सुन्छन् त। त्यो जनतालाई पनि गरे हामीले आग्रह, व्यवसायलाई पनि आग्रह गरे, निर्माण व्यवसायलाई आग्रह गरे हो नि त। मैले निर्माण व्यवसाय महासङ्घको अध्यक्षलाई मैले आग्रह गरेँ तपाईँको टेलिभिजन मार्फत, क्रसर व्यवसाय महासङ्घको अध्यक्षलाई, प्याप्सनलाई, उद्योग वाणिज्य महासङ्घको अध्यक्ष चन्द्र ढकाललाई आग्रह गरे हो नि त। तपाईँको मातहतमा रहेका उद्यमी व्यवसायहरू दिनमा 12 देखि 15 जना साथीहरू आत्महत्या गरिरहेका छन्, कति लिलामी प्रक्रियामा छन्। ब्याङ्कको कारोबार गर्ने उद्यमी व्यवसायहरू 70% मध्ये डेटा हो, मसँग डेटै छ। उद्यमी व्यवसायहरू चाहिँ 70% चाहिँ उद्यमी व्यवसायहरू कालो सूचीमा छन्। तिनको घरमा श्रीमान श्रीमतीको झगडा छ, श्रीमतीले श्रीमानले गर्दा चाहिँ यो कालो सूचीमा पऱ्यो, तपाईँ राम्रोसँग व्यापार व्यवसाय गर्नु भएन भनेको छ, उसले तिमीले सहयोग गरेन भनेको छ। परिवार परिवार टुटाइएको छ, समाज टुटेको छ, व्यक्ति टुटेको छ। यो त आग्रह गरे हो नि त। अहिले भर्खरै हाम्रो सत्याग्रहलाई सबैले सुन्छन्, जनताले सुन्छन्, व्यवसायले सुन्छन्, सरकारले सुन्छ, त्यो नहुन सक्छ। तर हामीले
त्यसमा कहिलेसम्म तपाईँहरूको यो आमरण अनसन
यो आजादीको आन्दोलन हो। हेर्दा नेपाल चाहिँ उपनिवेश यो स्वतन्त्र देखिन्छ, स्वतन्त्र राष्ट्र हो, तर हामी आर्थिक हिसाबले, सांस्कृतिक हिसाबले, राजनीतिक हिसाबले, सुरक्षा रणनीतिक हिसाबले हामी त उपनिवेशमा छौँ सर। कुरा बुझाउने हो अब हामीले,
यो भइदियो भए त हामी यस्तो अवस्थामा हुँदै हुँदैन थियो नि। आज हरेक ठाउँमा सङ्कट छ नेपालको त।
त्यही त उपनिवेशमा छौँ हामी। आर्थिक हिसाबले हामी चाहिँ केही घरानीहरू र मल्टिनेसनल कम्पनीको नियन्त्रणमा छौँ। सांस्कृतिक हिसाबले हामी चाहिँ वेस्टर्न मेकानिजमको नियन्त्रणमा छौँ। हरेक व्यक्तिको मस्तिष्क नियन्त्रण गरिएको छ।
आफ्नो संस्कृतिबाट उसलाई विच्छेद गराइएको छ, परिवारबाट विच्छेद गराइएको छ, प्रकृतिबाट विच्छेद गराइएको छ, उसको खुसीबाट विच्छेद गराइएको छ। हाम्रो संस्कृतिमाथि आज चाहिँ त्यो हाइब्रिड कल्चर घुसाउन खोजेको छ। हजुरबा एउटा प्रकारले सोचिरहेको छ, बाउ एउटा प्रकारले सोचिरहेको छ, छोरो एउटा प्रकारले सोचिरहेको छ, श्रीमती एक प्रकारले सोचिरहेको छ। हरेक परिवार टुटाइएको छ सांस्कृतिक हिसाबले। हाम्रो सनातन संस्कृतिमाथि धावा बोलिएको छ। सांस्कृतिक आर्थिक हिसाबले ठेलामा मकै बेच्न पाइएको छैन। राष्ट्रिय पुँजीपतिहरू, म यहीँ डाम तोकेर भन्छु नि, नेपालको राष्ट्रिय पुँजीपतिहरू को सुरक्षित छ? मिनबहादुर गुरुङ सुरक्षित छ? उसलाई हेरेसमेन्ट गरिएन? अमात्य गुरुङको सुरक्षित?
आज उहाँहरूमाथि पनि प्रश्न छ नि,
के प्रश्न छ? के गरेको छ उहाँहरूले? अपराध गरेको छ? गण्डकी कोशी कर्णाली बेच्ने उहाँहरू हो। यो देशमा एमसिसी जस्तो सम्झौता गरेर चाहिँ ल्याउने उद्योगी हो, व्यवसायी हो। उहाँले त कर तिर्नु भएको छ बाबा। भ्याटमा कर, प्यानमा कर, ओडालाई कर, पालिकालाई कर, राजस्व कार्यालयलाई कर
तपाईँहरू के प्रश्न, यहाँको हरेक नागरिकले पनि के जवाबदेही हुनुपर्छ भने राज्यप्रति जवाबदेही हुनुपर्छ।
हुनुपर्छ। त्यो त नागरिकलाई
सबैले कर तिर्नुपर्छ, वैधानिक रूपमा व्यापार गर्नुपर्छ, वैधानिक रूपमा चाहिँ बस्नुपर्छ, यो सबैले स्पष्ट हुनुपर्छ।
कति ठाउँमा कर तिर्ने? उद्योगिक व्यवसायले कति ठाउँमा कर तिर्ने? ओडामा, नगरपालिकामा, राजस्व कार्यालयमा, नेतालाई, मन्त्रीलाई, काङ्ग्रेसलाई कर, एमालेलाई कर, रविलाई कर,
त्यो किन तिर्नुपर्छ? उहाँले तिर्नुपर्छ।
किन तिर्नु पर्दैन? आजै काङ्ग्रेसका 8 लाख कार्यकर्ता होइन,
यदि त्यो गर्दै हुनुहुन्छ, त्यो गलत गर्दै हुनुहुन्छ। उहाँले राज्यलाई तिर्ने हो, व्यक्तिलाई तिर्ने, पार्टीलाई तिर्ने होइन।
पार्टीका कार्यकर्ताहरूको आम्दानीको स्रोत के हो? मैले जस्तो कलेज पढाउँछन्, सादा जिन्दगी छ यिनीहरूको, यिनीहरू गाडी चल्ने हैसियत कहाँबाट छ? हरेक सांसदको गाडी चढ्ने हैसियत कहाँबाट छ भने यही उद्योगिक व्यवसायहरूलाई चुसेर होइन, यिनीहरूलाई लुटेर होइन।
अनि किन लुटिनु पर्यो त? राज्यलाई खबर गर्नु पर्यो नि त्यो त।
राज्यलाई खबर गर्न गाह्रो। यो निजी क्षेत्र भनेको कस्तो हुन्छ नि, मध्यम वर्ग भनेको मैले यो अलिक यो भन्न मिल्ने नमिल्ने जस्तो कुरा पनि छ होइन, यो सार्वजनिक हिसाबले भन्न। तर यो कस्तो हुन्छ भने उद्योग व्यवसायहरूको मध्यम वर्ग, मध्यम वर्गको पीडा होइन, मध्यम वर्गको पीडा कस्तो हुन्छ भने मैले उहाँहरूप्रतिलाई लक्षित गरेर एउटा कोड भन्ने गरेको छु, त्यो अलिकति चाहिँ असभ्य जस्तो पनि सुनिन्छ, त्यो भन्दा फरक पर्दैन।
तपाईँले अघि उद्योगीको कुरा गर्नुभयो, उद्योगहरूले पनि चाहिँ नि वैधानिक रूपमा सञ्चालन गर्नुपर्छ, राज्यको नियमलाई मान्नुपर्छ।
त्यो कस्तो हुन्छ भने हाम्रो गुप्ताङ्गको रोग जस्तै भइरहेको छ उहाँहरूको पीडा। भनौँ भने कसलाई भनौँ, नभनौँ भने कुहेर चाहिँ गइसक्यो। उहाँहरू भनेको यस्तो गाडी चढिरहनु भएको छ, टाई लगाइरहनु भएको छ, क्रिम लगाइरहनु भएको छ, तर ब्याङ्कको ब्याजले, ब्याङ्कको लिलामीले मिटर सारा उद्यमीहरू राजधानीमा एउटा डाटा भनौँ खगेन्द्रजी तपाईँलाई, राजधानीमा यो डेटा, यो म डेटा कुनै अफवाह फैलायो होइन, राजधानीमा 100 भन्दा बढी कलेज स्कुलहरूले आफ्नो भाडा तिर्न सकेका छैन एक वर्षदेखि, स्टाफलाई तलब खुवाउन सकिरहेको छैन। म नाम भन्दिनँ, राष्ट्रिय मिडियाहरूमा चर्चित मिडियाहरूमा अस्ति मात्रै राति गएर बसेँ, म नाम भन्दिनँ। 6 महिना भयो ताराजी म तलब खुवाउन सकिरहेको छैन। तपाईँहरूको आमरण अनसनको प्रचार गर्नलाई हामीले चाहिँ पैसा छैन, पैसा छैन भनिरहनु भएको छ राष्ट्रिय मिडियाहरूले। यो अवस्थाको बारेमा अब बाहिर ल्याउनु पर्दैन, किन लाज मान्ने? रोग त लाग्यो हो नि, जहाँ लाग्यो नि, आँखामा लाग्यो नि, कानमा लाग्यो नि, शरीरको जुन जुन अङ्गमा रोग लाग्यो भने डक्टरलाई देखाउनु पर्यो नि त।
यो कुनै एउटा संस्थाको एउटा चाहिँ पार्टको यो समस्या होइन, समग्र यो राज्यको समस्या हो।
विषय होइन, राज्यको समस्या हो, राज्यको
राज्य आज कमजोर असफल हुँदैछ, यसको चाहिने समस्या सबैले भोगिरहेको।
होइन, देश असफल हुँदैछ नि फेरि, फेरि अर्को अभाव फैलाएको छ नि यहाँ चाहिँ, एक थरी छ नि यो देश असफल बनाउनेहरू। देशै असफल भयो, नेपालै असफल भयो, तिनले सुन्नुपर्छ यो नेपाल असफल होइन, नेपाल म जोडौँ, यो देशको राजनीतिक प्रणाली असफल भयो, राजनीतिको सफ्टवेयरमा समस्या छ।
थोरै कलेजको बारेमा संवाद जोडौँ। अघि तपाईँले कलेजको विद्यालयको बारेमा थोरै संवाद जोड्नुभयो।
जोडौँ
तपाईँले भन्नुभयो चाहिँ नि कलेजमा चाहिँ नि अभिभावक के अरे पारिश्रमिक पाउन सकिरहेका छैनन्,
40% म भन्छु, प्याप्सनको अध्यक्ष डिके ढुङ्गानाजी हुनुहुन्छ, मेरो मित्र पनि हो उहाँ, सायद संवाद सुनिरहनु पनि भयो होला मेरो, नसुनेको भए मेरो लाइभमा पनि सुन्नु होला। उहाँहरूको डेटा तर्क हिसान प्याप्सन र एनप्याप्सनको डेटा के छ भने, डेटा के छ भने यो गत वर्ष 40% अभिभावकले फी तिर्न सकेनन्, विद्यालयले फी तिर्न सकेनन्, निर्माण व्यवसायलाई राज्यले पैसा दिएको छैन, उसले सिमेन्ट उद्योगलाई दिएको छैन।
किन खुवाउन सकिरहेका छैन? त्यसो भए फिस नतिकन पढ्न दिन्छ निजी विद्यालयले?
के गर्ने अब, गर्ने के त अब
अब तपाईँले सोध्नै पर्ने प्रश्न, तपाईँ यसो जवाब दिनु होला है। फेरि मलाई कैयौँ अभिभावकले के भन्दैन, यो प्रश्न उठाइदिनु होला जिम्मेवार व्यक्तिहरूलाई।
दिन्छ।
मेरो छोरा एक क्लास त्यही विद्यालयमा पढ्छ, अर्को क्लासमा भर्ना गर्दाखेरि मैले 30,000 35,000 लाखसम्म तिरिरहेको छु त्यही विद्यालयमा पढिरहेको विद्यार्थीको बारेमा। यसको जवाब छ?
यस्तो छ, यो प्रश्नको बारेमा धेरै गहिरा विषयहरू छन्। निजी क्षेत्रले के प्रस्ताव गरे
नाम लेख्नुको लागि मात्रै त्यो विद्यालयमा लेख्नुको लागि लाखौँ तिर्नुपर्छ यो देशमा।
नै, त्यो त अभिभावकको समस्या होला नि त। नेपालमा ज्ञानोदय जस्ता, विश्वनिकेतन जस्ता, यहाँको चाहिँ आदर्श सोल जस्ता, ललितपुरको चाहिँ रात, यिनको कुरा नगरौँ, सरकारी स्कुलको कुरा गर्दैछु म।
रातो बङ्गला।
आदर्श सोल नै, नेपालको त्यो अभिभावकलाई सुनाइदिनु न तपाईँले।
म निजी विद्यालयको कुरा गर्दैछु, तपाईँले निजी विद्यालयको कुरा गर्नुभयो नि त।
अब आदर्श सोल भन्ने स्कुलमा रातो बङ्गलाभन्दा राम्रो पढाइ हुन्छ। विश्वनिकेतन स्कुल छ हेरमराज कणेल भन्ने यही पारी, तपाईँको पारिपट्टि, हेरमराज थोरै अभिभावकले सरकारी स्कुलले क्वालिटी दिइराखेको छ त, त्यो त
आज म यसमा धेरै बहस गर्दै म थोरै सोधिहालेँ, यसमा सोध्छु, थोरै प्रश्न गरिहाल्छु। अब त क्वालिटी केलाई मान्ने भन्ने कुरा पनि होला। आज नेपालमा हेर्ने हो भने शिक्षा जति लगानी कुनै क्षेत्रमा छैन, भले त्यो राज्यको लगानी नहोला,
निजी क्षेत्रको राज्यको दुवै गरेर शिक्षामा लगानी छ, धेरै छ, धेरै छ, धेरै छ, पर्छ
एउटा परिवारको लगानी धेरै छ। परिवारबाट हेरौँ न, आज लाखौँ खर्च गर्नुपर्छ, झन्डै 50 लाखदेखि बढी खर्च गर्नुपर्छ एउटा परिवारले।
पर्छ पर्छ पर्छ।
त्यति खर्च लगानी गरेर पनि विदेश जानुपर्ने, अनि राज्यले जागिर दिनुपर्ने।
हो त कुरा यहीँनिर छ क्या।
म थोरै जोड्छु है फेरि। अनि योगदान छ भन्ने कसरी योगदान छ कलेजहरूको, विद्यालयहरूको?
अब म पहिलो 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 अब जताबाट कुरा
विदेशी पढाउने कसरी उहाँहरूको योगदान हो देशभित्र? पहिलो देशमा भगाउँदैछन् भने कोही विद्यालय भगाउँदैछन्, तपाईँहरू त्यहाँ आन्दोलन गर्नुपर्छ, तपाईँहरूको आन्दोलन त्यहाँ। तपाईँ त आफू अध्यापन पनि गराउनुहुन्छ।
गराइराखेको छ, म यसमा यही हो सत्यको आयाम। कलङ्की चोकमा
तपाईँको विद्यार्थी आज म विद्यालयमा गयो भने हरेक विद्यालय के हुन्छ, म विदेश जानुपर्छ। त्यसो यो देश कसले बनाउने?
म यहीँ आउँछु, मुख्य कुरामा आउनु होइन।
विदेशले बनाइदिन्छ यो देश।
अब हाम्रो संवाद, आजको संवाद हामीले यहीँनिर राखौँ, अब यहीँबाट छलफल गरौँ। अब आज हरेक मान्छेलाई हामीले मस्तिष्कमा हामीले इन्जेक्ट गरौँ क्या। अब होइन, हाम्रो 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 त तपाईँको पनि हो, मेरो तपाईँको पनि हो।
यो तपाईँहरूको दायित्व हो नि त। विद्यार्थीलाई यो देशप्रति माया जगाउनु तपाईँहरूको दायित्व हो। त्यही भएर त म यो देशमा बोल्दैछु, त्यही भएर तपाईँलाई प्रश्न गर्दैछु, म रात दिन प्रश्न गरिरहेको छु।
सुन्नुहोस्, बस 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 सुन्नुहोस् होइन, अब प्रश्न मात्रै होइन, अब तपाईँको पनि, अब तपाईँले अब हरेक मान्छेलाई अब यो थोत्रा मोत्रा टेस्ट रिटेस्ट फेल भएका मान्छेहरूलाई यो मिडियामा नल्याउँ। मिडिया चलाउने तरिकाको बारेमा हाम्रा राष्ट्रिय मिडियाका सञ्चालकहरूसँग अब हामी बस्दैछौँ। अब म भन्दैछु
मेरो पहिलो संवाद बच्चामा त्यो चाहिँ नि उत्प्रेरित गराउनुपर्छ देशप्रतिको माया, त्यसपछि मात्रै अरू शिक्षा हो।
किन गरिनँ, म भन्दैछु अब हरेक मान्छेलाई मैले भने पहिलो कुरा त नेपालको राजनीतिको इन्जिन फेल भयो। जतिसुकै सक्षम ड्राइभर गए पनि राजनीतिको इन्जिन समस्या आइसकेपछि राजनीतिले के गाइड गर्छ? अर्थतन्त्र गाइड गर्छ, विद्यालय शिक्षाको गाइड गर्छ। नेपालमा अहिले जति पनि विद्यार्थी सङ्गठनहरू छन्, यो त विद्यार्थी सङ्गठनलाई सोध्ने प्रश्न पनि हो। म पनि एउटा विद्यार्थी सङ्गठनको संस्था केन्द्रीय अध्यक्ष भएर आएको मान्छे हो, निवर्तमान अध्यक्ष हो म, राष्ट्रवादी विद्यार्थी सङ्घको म संस्थापक अध्यक्ष पनि हो। मैले के बनाइरहेको थिएँ अहिलेसम्म कसरी पढाउने भन्ने मात्रै विषय लगाइयो, के पढाउने भन्ने विषय नै छैन। मेरो छोरा छ 5 वर्षको, त्यो छोरालाई चाहिँ यहाँ त्यो नर्सरीको क्लासमा लन्डनको ब्रिज पढाइएको छ, स्वयम्भूको स्कुल, स्वयम्भू मुनि स्कुल छ।
अनि त्यो व्यक्ति यो देशमा बस्छ, त्यो बच्चा यो देशमा बस्छ।
सुन न, म यो कति मिठो कुरा छ के, स्वयम्भूनाथ मुनि स्कुल छ, स्वयम्भूनाथको बारेमा पढाइएकै छैन कि। यो देश कसरी बनायो? यो देश हो त, यो त पाठ्यक्रममा
त्यही भएर तपाईँलाई प्रश्न गर्दैछु, यो देशमा कोही पहिला कोही गद्दार गर्दैछ भने त्यो विद्यालयबाट हुँदैछ।
विद्यालयले होइन, पाठ्यक्रम विकास केन्द्रले हो। यही त छ त हाम्रो समस्या।
तपाईँहरूको आन्दोलन खै त अनि आन्दोलन गर्नु परेन?
त्यही त कलङ्की चोकमा 13 दिन भयो त, कलङ्की चोकमा धुलो खाएर त्यहाँ कलङ्की चोकमै 73 जिल्लाको नाकामा त्यहाँ ट्रकको धुलो, नाइट बसको धुलो खाएर 9 जना साथीहरू र हामी 100 जना साथीहरू, 100 जना साथीहरू रिले अनसनमा छौँ त्यहाँ।
तपाईँहरू त म थोरै प्रश्न पार्छु, तपाईँहरू भनेको के हो त?
हरेक दिन 9 जना साथीहरू आमरण अनसनमा हुनुहुन्छ चन्द्रबहादुर थापा सागरको नेतृत्वमा। के को लागि आग्रह गरे भने पाठ्यक्रम चेन्ज गरौँ, नेपालको माटो सुहाउँदो शिक्षा चाहियो। किसानको छोराले कृषि पढ्न पाएको छैन, अनि शिक्षा मन्त्रीको काम के हो त अब? यही हो विद्रोह, यही हो विद्रोह, अब यही हो। अब हाम्रो प्रश्न यही हो क्या।
ताराजी तपाईँलाई जोडिहालेँ मैले। आज यो देशमा पहिलो अवस्थामा हामीलाई के चाहिएको छ भने बच्चामा चाहिँ नि यो देशप्रतिको माया चाहिएको छ। अब शिक्षाभन्दा नि यो देशप्रतिको लगाव माया चाहिएको छ।
त्यही त
आज हरेक बच्चालाई सोध्ने भने कहाँ जाने भनेपछि भोलि म अस्ट्रेलिया, अमेरिका, लन्डन, उनीहरूभित्र यो देश बस्ने चाहना छैन भने अनि यो देशको भावना कसरी निस्किन्छ?
आफ्नो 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 आफ्नो
यो देशमा कसरी विकास हुन्छ?
होइन,
कसरी आर्थिक क्रान्ति हुन्छ? कसरी यो देशमा युवाले गरी खान्छन्? यो देश हामीले बनाउने होइन।
पहिलो समस्या यही त भनिरहेको छौँ हामीले,
अनि पहिलो त्यही भएर दायित्व विद्यालयको हुनुपर्छ। विद्यालय अङ्ग्रेजी भाषामा होइन, हाम्रो संस्कारमा, हाम्रो प्रतिबद्धतामा ध्यान दिनुपर्छ।
विद्यालयको होइन। अब यहाँ यहीँ छ क्या कुरा, विद्यालयको दायित्व होइन, पाठ्यक्रम विकास केन्द्रले। हामी लड्यौँ नि त, मैले नै हो त्यहाँ निवेदन दिएको पाठ्यक्रम विकास केन्द्र र शिक्षा मन्त्रालयमा, कम्तीमा अरू नभए भने सामाजिक विषयलाई त नेपाली भाषामा पढाइदेऊ। म सोसलको टिचर पनि हो, अङ्ग्रेजीको टिचर पनि हो म। त्यो अङ्ग्रेजीमा चाहिँ पढाइदिइसकेपछि के भयो, पढाइदिइसकेपछि उसको मस्तिष्कै अङ्ग्रेजीकरण गरियो क्या, मस्तिष्क नै लन्डनकरण गरियो, मस्तिष्कलाई न्युयोर्करण गरियो, उसको ब्रेनै मेलबर्नकरण गरियो क्या। ब्रेनमा यसरी इन्जेक्ट गरियो कि समुद्र अस्ट्रेलियामा गएर चाहिँ काम गरिसके पछाडि चाहे त्यो डटी होस्, चाहे त्यो डिफिकल्ट होस्, चाहे डेन्जर होस्, चाहे त्यो काम डिमोरलाइज भएर गर्न परोस्, मेरो भविष्य भनेको अस्ट्रेलियामा छ भन्ने कुरा नर्सरीदेखि इन्जेक्ट गरियो। त्यो त
यो जिम्मेवारी तपाईँहरूले लिनुभयो, तपाईँहरूले लिनुभएको छ।
हामीले होइन, यो त पाठ्यक्रम विकास केन्द्रले। यो त शिक्षा मन्त्रीको काम के हो त अब?
तपाईँलाई म भन्दैछु, गुरु त्यसलाई भनिन्छ।
दुई करोडको गाडी चढ्ने, 2 लाख।
तपाईँलाई म प्रश्न पार्दैछु, गुरु त्यसलाई भनिन्छ जसले चाहिँ नि बच्चाको हरेक कुरालाई हेर्छ, वर्तमान भविष्य।
अहिले गुरुकुल छ र स्कुल छ नि त। तपाईँले प्रश्न, हामी गुरु होइन, हामी स्कुलमा पढाइरहेछौँ, मास्टर, सर, टिचर।
त्यसो तपाईँहरू गुरु होइन जसको कुनै दायित्व छैन, पैसा बाहेक उनीहरूको कुनै दायित्व छैन।
दायित्व कहाँ दायित्व छ त? दायित्वै छैन। त पेट पाल्नको लागि शिक्षक, म शिक्षक मेरो पेट पाल्नलाई हो त, हो त।
अनि यो देश कसरी आर्थिक क्रान्ति हुन्छ? तपाईँले अघि जोड्नुभयो सत्याग्रह गर्नु, समस्या यहीँ हो, पहिलो समस्या त यहाँ हो।
त्यही भएर त हामी सत्याग्रहको बाटोमा छौँ त। यो त अभिभावकले बुझ्नुपर्ने, यो त समस्या प्रचण्डमा मात्रै होइन क्या, मान्छेले प्रचण्ड मात्रै फटा हो, प्रधानमन्त्री मात्रै चाहिँ दलाल हो भनिरहेको छ क्या।
यो अङ्कुरण त बच्चाभित्र जन्मिनु पर्यो नि त।
यो त ओलाङचुङ्गलादेखि झुलागाडसम्मका, हिमेचीदेखि महाकालीसम्म, कुलो समितिदेखि विद्यालय व्यवस्थापन समितिसम्म, बालुवाटारको चाहिँ प्रधानमन्त्री कार्यालयदेखि प्रत्येक परिवार भ्रष्टीकरण भइसकेको छ। प्रत्येक परिवारलाई हामीले इन्जेक्ट गर्नुपर्ने, प्रत्येक परिवारलाई मस्तिष्कमा शुद्धिकरण जरुरी छ। प्रत्येक मान्छेको मस्तिष्क, प्रत्येक परिवार, मैले भन्ने गरेको छु, खुसीको स्रोत भनेको, समृद्धिको स्रोत भनेको परिवार हो, प्रकृति हो र संस्कृति हो।
तपाईँलाई अनुरोध छ, फेरि पनि अनुरोध गर्दैछु, तपाईँ किन अध्यापन गराउनुहुन्छ, चीन, जापान, कोरिया अमेरिकन भाषाले चाहिँ नि डेभलप भएका नि, विकासशील भएका नि।
होइन?
उनीहरूले अमेरिकन कुरालाई पनि चिनिया भाषामा ढल्काए, कोरियन भाषामा ढल्काए, तर हामी के गर्दा हाम्रो बच्चालाई अमेरिकन बनाउँदैछौँ, अस्ट्रेलियन बनाउँदैछौँ।
म त लाजमर्दो, म त काठमाडौँमा बसेको, म त काठमाडौँमा कोठा भाडामा बस्छु, मेरो श्रीमतीको प्राइभेट कुरा पनि खोल्दा मिडियाबाट सार्वजनिक खोल्दा भइहाल्छ।
अनि यो देशमा बस्छन् बच्चाहरू। तपाईँलाई अनुरोध गर्दैछु नि त म त,
म भन्दैछु, म त प्राइभेट होइन, म त कोठा भाडा तिर्नलाई मात्रै पढाएको हो त्यो कोर्स।
यो देश बनाउने हो भने।
म कोर्स बनाएर यो मेरो कोर्स पढाउँ भने मेरो कलेजको प्रिन्सिपलले दिँदैन, कलेजको प्रिन्सिपललाई पाठ्यक्रम विकास केन्द्रले दिँदैन, पाठ्यक्रम विकास केन्द्रलाई शिक्षा मन्त्रीले दिँदैन, शिक्षा मन्त्रीलाई प्रधानमन्त्रीले दिँदैन, अब प्रधानमन्त्रीलाई कसले दिँदैन?
अनि त्यही भएरको सत्याग्रह तपाईँको कसैले सुन्दा पनि सुन्दैन। किन सुन्दैन? बच्चा यो देशमा बस्नै चाहँदैन, विदेश जान्छ, युवाहरू यो देशमा बस्नै चाहेका छन्, अनि कसले सुन्छ त?
सुन्छ नि खगेन्द्रजी, सुन्छ नि खगेन्द्रजी।
तपाईँले बच्चा के बनाउ, मैले थोरै प्रश्न पार्छु, तपाईँले युवालाई के बनाइदिनु भयो? यो देशमा बस्नु हुँदैन।
म राज्यले बनायो, राज्यले पाठ्यक्रमले बनायो, करिकुलमले बनायो, करिकुलमले बनायो।
यस्तो तपाईँहरूको पनि योगदान छ नि त, तपाईँले बोल्नु सक्नुभयो?
म त पाठ्यक्रम होइन, के पढाउने, what to teach भन्ने ठाउँमा त म छैन नि त, how to teach भन्नेमा छु म त। जस्तो के एउटा कोर्स बुक बनाइरहेको हुन्छ, त्यो 45 मिनटभित्र मैले त्यो पढाइसक्नुपर्छ।
तपाईँलाई प्रश्न पऱ्यो कैयौँ चाहिँ नि तपाईँ जस्तो लेक्चर प्रोफेसरलाई यहाँ बोलाउँदाखेरि उहाँले के भने, अङ्ग्रेजी भाषा बिना रोजगारी पाउँछ यो देशमा भन्नु।
म पनि अङ्ग्रेजीमा मास्टर गरेको मान्छे हो। ती करप्टेड बुद्धिजीवीहरू, करप्टेड बुद्धिजीवी हुन्। तिनलाई म तपाईँको समाज मार्फत के भन्न चाहन्छु भने, अङ्ग्रेजीकरणले भ्रष्टीकरण भएका बुद्धिजीवीहरूलाई म के भन्न चाहन्छु भने,
पहिलो यो देश विकास हुनेको भाषा हो यो अहिले देखिरहेको।
नेपाली भाषामाथि सिधाइयो नि त। भाषा भने त उसको चाहिँ
नेपाली भाषा होस्, तमाङ भाषा होस्, जोसुकै भाषा, हाम्रो भाषालाई सम्मान गर्नुपर्छ।
नेपाली भाषा, नेवारी भाषा, हाम्रो आज नेवारी भाषा मर्दैछ, नेपाली भाषा मर्दैछ, संस्कृत भाषा मरिसक्यो, राई भाषा मर्दै, लिम्बू भाषा मर्यो, कोरियन भाषा वर्षमा 3 लाख मान्छेले पढ्छन्। अब पहिचानको आन्दोलन गर्ने साथीहरूलाई म प्रश्न गर्न चाहन्छु क्या, अब आफ्नो छोराले चाहिँ हिब्रू पनि पढिरहेछन्, डिग्री डिग्री भने चाहिँ नै मेरो भाषा छ क्या, डिग्री भाषा भनेको, डिग्री भनेको डिग्री भाषा भनेको नै डिग्री भनेको नेपालको डिग्री।
डिग्री पनि पढ्छन्, विद्यावारिधि पनि गर्छन्, अन्तिममा फेरि कोरियन भाषा के को लागि पढ्छन् भने, के को लागि गर्दैछ? यो व्यापार होइन।
म पनि डिग्री गरेँ मान्छे, म 2-3 विषयमा मास्टर गरेको छु। नेपालको डिग्री भनेको हिब्रू भाषाको लागि चाहिँ यो बेसिक कोर्स बनिसक्यो, आइएल्सको बेसिक कोर्स हो, टोफेलको बेसिक कोर्स बनिसक्यो, जापानिज भाषाको चाहिँ बेसिक कोर्स बन्यो क्या। नेपालको ब्याचलर डिग्रीको कोर्स भनेको ब्याचलर त्यति गरिसकेपछि बल्ल चाहिँ हिब्रू भाषाको लागि योग्य भइयो। कोरियन भाषा पढ्ने साथीहरू चाहिँ 3 लाख मान्छेमध्ये 1.5 लाख मान्छे त डिग्री गरेका साथी भेट्टे। अब म उद्योग मन्त्रीलाई प्रश्न, त्यही सत्याग्रह गरे हो नि त। उद्योग मन्त्रीको काम के हो? 2 लाख रुपियाँ तलब खाने, 2 करोडको गाडी चढ्ने, अनि युवा जतिलाई अरब दुबई कतारले रोजगार दिन पर्ने। शिक्षा मन्त्रीको काम के हो? 2 लाख रुपियाँ तलब खाने, जनताको रगत र पसिनासँग साटेर पठाएको रेमिट्यान्सबाट नेपाली 1 करोड युवाहरूले डर्टी डिफिकल्ट डेन्जर काम गरेर डिमोरलाइज भरेर रगत र पसिनासँग साटेको रेमिट्यान्सबाट तलब खाने, 2 लाख रुपियाँ तलब खाने, करोडको गाडी चढ्ने, अनि रोजगार चाहिँ आज जापान दुबई कतारले दिन पर्ने।
फेरि ताराजीले सोधिहालेँ मैले, यहाँ राज्य मात्र दोषी छैन, फेरि प्रश्न पार्दैछु म, अघि पनि जोडेँ,
अब त विद्रोह हुन्छ, अब विद्रोहमा जा। प्रणाली दोषी छ, राज्य दोषी छ, यसको
एउटा परिवारले, म थोरै जोडिहाल्छु, एउटा परिवारले कुनै विद्यालय कलेजमा लाखौँ फिस तिरेपछि त्यो त धनी हुन्छ, त्यसले 5-7वटा बङ्गला लाउँछ, घर लाउँछ, कसैले समस्या पनि होला, सबैले यो पनि नगरे पनि होला।
हुन्छ ल्याउँछ छैन।
अनि त्यत्रो लगानी गरिसकेपछि विद्यार्थीलाई रोजगारी चाहिँ राज्यले दिनुपर्ने, राज्यले त्यत्रो लगानी लगाइसकेपछि खोज्नुपर्ने होइन, राज्यले उसलाई के योगदान दिएको छ?
पहिलो कुरा त
पहिलो प्रश्न तपाईँहरू चाहिँ निजी विद्यालय उठाउनुहोस् यो कुरा।
पहिलो उठाइसकियो होइन। अब हाम्रो उहाँहरू तयार हुनुहुन्छ। उहाँहरू के भन्नु होइन
एउटा परिवारको लगानी जति चाहिँ निजी विद्यालय लाने, त्यसबाबत विद्यार्थी के पाउने?
प्याप्सनले, एनप्याप्सनले, हिसानले, जो निजी क्षेत्रका साथीहरूले के भन्नु भएको छ भने, उहाँहरूले के भन्नु भएको छ भने, उहाँहरूले सुन्नु, उहाँहरूको कति मिठो कुरा छ क्या, हेर्दा चाहिँ हो केही दलाली गरेका विद्यालयहरू छन्, 1 करोड 1 लाख रुपियाँ तलब
उहाँहरूको खोज के हो त? अध्ययन के हो? उहाँहरूको पढाइ कहाँनिर हो? किन पढाउँदै हुनुहुन्छ? यो राज्यको लगानी होइन, एउटा विद्यार्थीलाई लाखौँ खर्च गरेर चाहिँ वर्षौँ चाहिँ उहाँलाई चाहिँ त्यो भित्र राखेर
निजी विद्यालयहरूका चाहिँ केही चाहिँ 30 लाख भर्नै 30,000 रुपियाँ भर्नामा लिने, मन्थली फी 50,000 लिने, केही छन्, केही समस्या छन्, त्यसको बारेमा पनि छ, तर आम समस्या त्यो होइन।
अनि राज्यले रोजगार दिनुपर्ने उनीहरूलाई।
उहाँहरूले
अब म एउटा विदेशी चाहिँ उदाहरण दिन्छु, त्यसपछि समाप्त दिनु।
के भन्नु भएको छ, एउटा मेरो कुरा यो विषय आइरहेको छ कि महत्त्वपूर्ण विषय छ। उहाँहरूले के भन्नु भएको छ भने नेपालमा राज्यले, नेपाल सरकारले उहाँहरूलाई विदेशी विद्यार्थीहरू पढ्नेका लागि एउटा नीतिगत वातावरण बनाइदिन पर्यो। हामी वर्षको 5 लाख विद्यार्थी सगरमाथाको देशमा, गौतम बुद्धको देशमा, यो सनातन धर्म संस्कृतिको उत्पत्ति भएको देशमा, पशुपतिनाथको देशमा विश्वभरिबाट हरेक वर्ष हामी 20 लाख विद्यार्थी ल्याउँछौँ। ती विद्यार्थीलाई हामीले उहाँहरूले विदेशी विद्यार्थीबाट फी लिन्छौँ, तर नेपालका सबै विद्यार्थीलाई निःशुल्क पढाउँछौँ भनेर उहाँले भनिरहनु भएको छ।
तपाईँको विद्यालयमा चाहिँ
उच्च शिक्षाको हब बनाउन राज्यले नीतिगत कुरा राज्यले बनाइदिनु पर्यो। विद्यार्थी हामी ल्याउँछौँ, अमेरिकाबाट ल्याउने हो कि अस्ट्रेलियाबाट ल्याउने हो कि थाइल्यान्डबाट ल्याउने हो कि भारतबाट ल्याउने हो कि मालदिप्सबाट ल्याउने हो कि,
अनि पढाइ मात्र के गर्ने भन्ने खोजे, पढाइको मकसद के, उद्देश्य के हो त?
त्यसको कुरा त रोजगार मन्त्री, उद्योग मन्त्री होला नि त। अब प्रश्न मलाई नगर्नुहोस् तपाईँ।
अनि यो हरेक विद्यालयमा पढाइ के हुन्छ भने तपाईँलाई म थोरै जोडिहाल्छु, अहिले थोरै प्रश्न पार्छु त, त्यसपछि जवाब दिनु, म थोरै प्रश्न पार्छु।
नेपाल सरकारको जनशिक्षा सामग्री केन्द्रले पाठ्यक्रम विकास केन्द्रले जनशिक्षा सामग्री केन्द्र मार्फत जे जे कोर्स
यसमा राज्य मात्रै दोषी, तपाईँ म पनि दोषी हो नि त। हामीले अभियान चलाइदिनु परेन, बहस गर्नु परेन, शिक्षामा जोडिएका व्यक्तिले बयान चलाउनु परेन, बहस गर्नु परेन।
दोष त नागरिक पनि छ, नागरिक एकै ठाउँ।
किन पढाउँदैन उहाँहरू?
अब सुन्नु,
के को लागि पढाउने, किन पढाउने प्रश्न उठ्नु परेन?
सुन्नुहोस्, कोदो तोरी धान मकै एकै ठाउँ नमिसाउँ खगेन्द्रजी। यहाँ पहिलो कुरा राज्यले को दायित्व हो नि त।
मेरो दायित्व के, तपाईँको दायित्व के?
हाम्रो दायित्व त राज्यलाई झकझकाउने हो, राज्यलाई अपिल गर्ने हो। हामी त 9 दिन 13 दिनदेखि आमरण अनसन बसिरहेको छ। मेरो दायित्व त्यही हो, मैले गर्न सक्ने त्यही हो नि। म त मन्त्री छैन, म त प्रधानमन्त्री होइन, म त कुनै निजी विद्यालयको लगानी प्याप्सन अध्यक्ष होइन त। म त मेरो मात्रै कुरा के हो भने स्वदेशमा गरी खाना दे, त्यसका निमित्त कृषि विषय पढाइदेऊ। आज किसानको छोराले कृषि पढ्न पाएको छैन नि त खगेन्द्रजी। कृषि पढ्नलाई 15 लाख तिर्नुपर्छ। किसानको छोरोले कृषि पढ्न 15 लाख तिर्नुपर्छ। जङ्गलमा जन्मेको मान्छे, नेपालमा 42% भन्दा बढी वन जङ्गल छ, जङ्गलमा जन्मेको मान्छेले फरेस्ट वन विज्ञान पढ्नलाई 20 लाख रुपियाँ तिर्नुपर्छ, त्यही पनि कोटा छ।
तपाईँलाई प्रश्न पारौँ, अहिले देशमा चाहिने काफलको सिजन छ, काफल फल्छ कुहिन्छ, चुत्रो छ, त्यसको बारेमा कुनै अध्ययन हुँदैन, किबुको अध्ययन छैन, एर्सकोमा यत्रो फल्छ अध्ययन छैन,
यो त राज्यको काम हो। ऐसैलु काफल खोइ छैन, कोर्सै छैन त भने, कोर्सै छैन। कोर्स के छ? कोर्स के छ?
अङ्ग्रेजी भाषा हो कोर्स भनेको अङ्ग्रेजी भाषा,
अङ्ग्रेजी भाषा पढ। नेपाली अङ्ग्रेजी भाषा बोलेन भने कुटाइ खान्छ विद्यार्थीले स्कुलमा।
त्यो बौद्धिक व्यक्तित्व हाम्रो देशमा।
हेर, त्यसलाई इन्टेलेक्चुअल भनिएको छ। अब सोकल इन्टेलेक्चुअलहरूसँग अब हामी संवाद गरौँ, खुलम खुला छलफल गरौँ। विश्वविद्यालयमा गर्ने हो कि रत्नपार्कमा गर्ने हो कि भृकुटी मण्डपमा गर्ने हो कि? अब विद्यालय इन्टेलेक्चुअलहरूले गलत ढङ्गले मिसगाइड गरे, मिसलिड गरे, त्यही भएर त हामी आइरहेछौँ। अब
अनि बेरोजगार हुँदैन हामी, हामीलाई त्यो ज्ञान दिएकै छैन, हामी बेरोजगार हुँदैनौँ।
बनाइयो बेरोजगार। किसानका छोरालाई कृषि पढ्न दिँदैन। नेपालमा हाइड्रो पढाइ हुँदैन। जलस्रोतको दोस्रो धनी देश छ ब्राजिल पछाडिको। त्यस्तो देशमा राजधानीका मान्छेले शुद्ध पिउने पानी खाएको छैन। तपाईँले खाएको यो पानी छ नि, यो डेड वाटर हो, टेस्ट गराउनुहोस् लगेर। हामीले पानी नेपालको मान्छेले पिउन योग्य पानी, पोर्टेबल वाटर, हामीसँग पिउन योग्य पानी हामीले खाएको छैन। यो म सन्देश सुनाउन चाहन्छु। हामीले खाने साग तरकारी विषादी कुनै पनि कुरा हामीले खान योग्य खाइरहेका छैनौँ। त्यही भएर त नेपाली मान्छेहरू जन्मिँदै 22, 23, 25, 30 वर्षमा मान्छेलाई प्रेसर भइरहेको छ। आजभन्दा 20-25 वर्ष अगाडि एउटा गाउँमा 10 जना मान्छे बिरामी थिए। तपाईँको गाउँ, तपाईँ पनि गाउँबाट आएको मान्छे, म पनि गाउँबाट आएको मान्छे। एउटा गाउँभरि तपाईँले खोज्नुभयो भने 10 जना मान्छे बिरामी भेटिन्थ्यो। अहिले एउटा मान्छेलाई 10वटा रोग छ। तपाईँ 50 वर्षको एउटा उद्योगी व्यवसायी, एउटा कलेजको मालिकलाई गएर सोध्नुहोस्, सुगर त्यसैलाई छ, प्रेसर त्यसैलाई छ, थाइरोइड त्यसैलाई छ, क्यान्सर अल्सर भइरहेको छ उसैलाई, अनि के अरे मस्तिष्क सम्बन्धी उसले सोच्न सकिरहेको छैन, मोबाइलले उसलाई नियन्त्रण गरिरहेको छ। मान्छेले मोबाइल बोकिरहेको छैन गुरु, मोबाइलले मान्छे बोकिरहेको छ। मान्छे एउटा मान्छेलाई 10वटा रोग छ। मान्छे समस्या सबै ठाउँमा आइसक्यो। त्यसको नेतृत्व राजनीति हो। राजनीति त्यही भएर अस्थिर हुनु हुँदैन। त्यही भएर हामीले के भन्यो भने अब नेपालले निकास खोज्ने बेला भयो। रविजी, प्रधानमन्त्रीलाई, प्रचण्डलाई, रवि लामिछानेलाई, बालेनलाई, हर्कलाई, गगन थापालाई सबैलाई हामीले अपिल गरिरहेका छौँ। तिनवटा कुरामा मात्रै हामी अपिल गरिरहेका छौँ।
अब अपिल गर्ने मान्छेहरूकै थोरै संवाद गरौँ त्यसो भए।
गरौँ,
तपाईँहरूको सत्य आग्रह पनि यहीँ जोडिन्छ, तपाईँहरूको अनुरोध नै उहाँहरूलाई।
यहीँ जोडिन्छ, उहाँहरूलाई जोडिन्छ,
विगत चाहिँ नि लामो समयदेखि यही संवादमा मैले उठाएको प्रश्न एउटै हो, जनताको रकम हिनामिना भइरहेको छ, उहाँहरूले न्याय पाउनुपर्छ, उहाँहरूको रकम फिर्ता पाउनुपर्छ।
पाउनुपर्छ।
कहिले उखु किसानको संवाद जोड्यौँ हामीले, कहिले मिटर ब्याजको संवाद जोड्यौँ, तर यी सबै प्रकरण हेर्ने हो भने अन्तमा चाहिँ कहाँ कहाँ जोडिन्छ?
जोडौँ।
तपाईँले खोजेको न्याय खोजेको चाहिँ व्यक्तिबाट चाहिँ देखिन्छ।
राजनीति,
हुँदाहुँदै तपाईँले युवाको अघि नाम लिनुभयो गृहमन्त्री रवि लामिछानेमा, अहिले उहाँकै कारणले गर्दाखेरि सदन अवरुद्ध मात्र होइन, बिहिबार त तपाईँले देख्नुभयो
देश अवरुद्ध भइरहेको छ, देश चाहिँ अवरुद्ध भइरहेको छ, भइसक्यो।
हात हलालको समस्यासम्म चाहिँ आइसक्यो। अनि के न्याय खोज्नुहुन्छ तपाईँहरू? पाउनुहुन्छ त उहाँहरूबाट न्याय?
अब यस्तो छ, म अलिकति म जोडौँ।
आज रवि निष्पक्ष छन् त, गगन निष्पक्ष छन् त, पारदर्शी छन् त?
अब उहाँ अब यसो गरौँ, अब रविजीको बारेमा, गगनजीको बारेमा मैले प्रश्न उठाउने कुरा होइन, यो आम जनताले बुझिरहेका छन्।
तपाईँको नजरमा प्रश्न पार्नुहोस्।
मैले त के भनिरहेको छु भने रविजीका छोराछोरी पनि छन्, होइन, छन्। त्यो रविजीका छोराछोरीलाई उहाँले फेस गर्न सक्नु भएको छ? अरूसँग, तपाईँसँग होइन, मसँग होइन, त्यो संसदमा होइन, गगन थापा र रवि लामिछानेजीले अथवा प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्रीले साँच्चै के राय चाहिँ साँच्चै के आफ्ना छोराछोरीले दिएको प्रश्नको उत्तर दिन सक्छन् त? सत्याग्रह यहाँबाट सुरु हुन्छ अब। र तपाईँले सुन्लान त भन्नुभयो नि, सुन्लान त भन्नुभयो नि, एउटा सनातनको कुरा जोडौँ ल तपाईँको अनुमतिले। कंसको कटघराभित्र, कंसको राज्यभित्र वासुदेव, कृष्णका मातापिता वासुदेव र देवकीलाई के थाहा थियो भने जति बच्चा जन्माए पनि कंसले मारिदिन्छ भन्ने थाहा थियो। तर वासुदेव र देवकीले बच्चा जन्माउन छोड्नु भएन। पहिलो बच्चा जन्माउनु भयो, बित्यो, कंसले मार्यो। दोस्रो बच्चा जन्माउनु भयो, कंसले मार्यो। तेस्रो जन्माउनु भयो, कंसले मार्यो। तर आठौँ गर्भमा कृष्ण जन्म्यो। कृष्ण भने आशा हो, कृष्ण भने क्रान्ति हो, कृष्ण भने विद्रोह हो। होला हाम्रो अहिलेको अनसनबाट नसुन्ला, हामी तेस्रोचोटि आमरण अनसन गरिरहेका छौँ। 73 सालमा बस्यौँ चन्द्रबहादुर थापा सागरको नेतृत्वमा। उहाँ भनेको प्रचण्डलाई प्रचण्ड बनाउनलाई 39वटा युद्ध लडेको मान्छे हो, सभासद भइसकेका मान्छे। त्यस्तो मान्छे आज तेस्रोचोटि आमरण अनसन बस्दा प्रचण्डको सत्ता आजीवन अमर छ। यही त हो सत्याग्रह। प्रचण्डलाई प्रचण्ड बनाउनका निमित्त 39वटा युद्ध लडेको मान्छे कलङ्की चोकमा आमरण अनसन बस्दै गर्दा गर्दा कि रेणु दाहाललाई मेयर बनाउन मात्रै बस्या हो त, वर्षमान पनि दर्जन पटक मन्त्री बनाउन बस्या हो त?
तपाईँलाई के लाग्छ? म थोरै प्रश्न पार्छु, तपाईँलाई के लाग्छ त प्रश्न पार्छु।
भनेपछि अब सुन, अब आठौँ गर्भमा कतिवटा गर्भ खेर जान्छन् मेरो कुरा छैन। जनताले सुन्छन् सुन्छन् त्यो कुरा छैन। यिनले हाम्रो कुरा सत्याग्रहबाट आएर चाहिँ हाम्रो कुरा माग पुरा गर्ला नगर्ला उनको कुरा हो। तर हाम्रो कुरा के हो? देशमा यो यो भइरहेको छ, यो गर्नुपर्छ।
तपाईँले उठेको एजेन्डा राज्यको एजेन्डा हो, यसमा दुई मत छैन।
राष्ट्रको एजेन्डा हो, देश माटोको एजेन्डा हो। यो त भक्ति थापा, बलभद्र कुँवर र भीमसेन थापाको रगत र पसिनासँग साटिएको मुलुक हो नि त। कुनै यो चाहिँ रवि र गगन थापाको चाहिँ
तर यथार्थ के हो भने देश आगलागीमा जलिरहेको थियो, भीषण आगलागी भयो, 5000 बढी ठाउँमा चाहिँ आगलागी भयो, यति तहसनहस भयो।
गृहमन्त्रीलाई मतलब छैन।
यसका बावजुद हामीले प्रश्न गऱ्यौँ, यहाँ सुन्नुहोस्, प्रश्न
संसदमा गर्नुभयो, तपाईँले ड्युटी पुरा गर्नुभएको छ, मेरो ड्युटी मैले पुरा गरिरहेको छु।
गऱ्यौँ, तर उहाँले जवाब के दिनुभयो? सुक्खा याम थियो, आगलागी भयो।
त्यही हो कुरा। मैले भने कंसको राज्यभित्र हामी होइन, हामी त राणा शासनभन्दा नि क्रूर फाँसीवादी शासनमा छौँ।
कति सजिलो जवाब छ उहाँहरूसँग।
यो प्रजातन्त्र होइन, यो लोकतन्त्र होइन, यो गणतन्त्र होइन, यो नागरिक आज चाहिँ मरिरहेको छ। संसद भनेको मैले बरु जुवाडेहरूको जुवा मेला हुन्छ नि खगेन्द्रजी, त्यो अत्यन्तै शिष्ट हुन्छ आजको संसदभन्दा। आजको चाहिँ रवि लामिछानेको हरकतभन्दा त दोहोरी साँझमा चाहिँ दोहोरी गाउने चाहिँ दिदीबहिनीहरू त अत्यन्तै शिष्ट छन्।
उहाँहरूलाई सम्मान गरौँ, दोहोरी गाउनेहरूलाई सम्मान गरौँ, यो हाम्रो संस्कृति, हाम्रो पेसा हो।
धेरै सम्मान, धेरै सम्मान। उहाँ यो त धेरै माथि मैले उठाएको छैन, उहाँहरू धेरै शिष्ट छ।
उहाँलाई तपाईँहरूले प्रश्न उठाउनु मिल्दैन,
यहाँ रातिमा चाहिँ शिष्ट भने त टिकट काट्ने काउन्टरवालाहरूको सिस्टमेटिक छ, उहाँहरू सबै हुनुहुन्छ।
शिष्ट नि शिष्टै मान्नुपर्छ।
यातायात व्यवसायहरूलाई, मजदुरहरूलाई, कन्डक्टरहरूलाई चाहिँ हेपेर बोल्छन् नि प्रहरीहरू प्रशासनबाट। गाडी चलाउने ट्रकको ड्राइभर अहिलेको रवि लामिछानेको गृहमन्त्रीभन्दा धेरै शिष्ट छन्। यो देशका यातायात व्यवसाय शिष्ट छन्। यो देशका ठेलामा मकै बेच्ने दिदी धेरै अनुशासित शिष्ट राज्यप्रति वफादार हुनुहुन्छ अहिलेको गृहमन्त्रीभन्दा। योभन्दा म धेरै कुरा भनिनँ। गगन थापाभन्दा सुन्धारामा मोजा बेच्ने दाई, मोजा बेचेर कट्टु बेचेर पानी बेचेर चाहिँ ज्यान पाल्ने दाई यो देशको लागि योगदान गरिरहेको छ। यही हो सत्याग्रह, यही हो मेरो अपिल। अब जनताले सहँदैनन्, यो विद्रोह हुन्छ। अहिले हामीलाई दमन पनि, अस्ति मोटरसाइकल जुलुसमा दमन गर्यो क्या, कोटेश्वर चोकमा गएर शान्तिपूर्ण तरिकाले हामीले आमरण अनसनकारीको मागलाई लिएर गरेको समर्थनमा जुटेको हजारौँ मोटरसाइकल जुलुसमाथि प्रहरीले निर्मम निर्घात कुटपिट गर्यो खगेन्द्रजी। अब जनताले सहँदैनन्। अब एउटा कृष्ण जन्मिन्छ, गर्भ खेर जालान्, यो गर्भ पनि खेर जाला हाम्रो। कलङ्कीमा आमरण अनसन बसेकोले पनि नसुन्ला, त्यो देशमा आगलागी भइरहेको छ। एउटा कथा छ क्या खगेन्द्रजी, हामी मिठै संवाद गरौँ। ठुलो जङ्गलमा आगलागी भइरहेको छ, सारा जङ्गलका चाहिँ जनावरहरू भागिरहेका छन्। एउटा फिस्टा चराले आफ्नो ठोडमा समुद्रबाट एक एक चिम्टी पानी ल्याउँछ, हाल्छ, निभाउँछ। सारा त्यहाँ चाहिँ वन जीवजन्तुहरू चराचुरुङ्गीले प्रश्न गरेका, तेरो ठोडको पानीले आगो निप्छ? त्यो फिस्टाले उत्तर दियो, आगो निप्छ निप्दैन मेरो यसमा सरोकार छैन, मेरो दायित्व के हो?
मेरो दायित्व।
इतिहासमा कुनै दिन नाम लेखिनेछ। तिमीहरू आगो लाग्दै गर्दा, आफ्नो घरमाथि आगो लाग्दै गर्दा, आफू बसेको वासस्थानमाथि आगो लाग्दै गर्दा तिमीहरूको नाम भाग्नेमा लेखिनेछ, मेरो नाम चाहिँ आगो निभाउनेमा लेखिन्छ। यो मेरो ड्युटी हो। गङ्गालाल श्रेष्ठले आफूले मर्दै गर्दा राणा शासन ढल्छ ढल्दैन उहाँलाई जानकारी, उहाँको कुरा थिएन। भक्ति थापालाई यो देश जोगिन्छ जोगिँदैन मलाई थाहा थिएन।
अमरसिंह थापा, बलभद्र कुँवरहरूलाई अङ्ग्रेजहरूसँग लड्दाखेरि यो देश हामी जोगाउन सक्छौँ सक्दैनौँ उहाँहरूलाई थाहा थिएन, तर उहाँ लड्न छाड्नु भएन। आज देशमाथि त्यही सङ्कट छ, नागरिकमाथि त्यही सङ्कट छ, नेपालको स्वाधीनतामाथि सङ्कट छ, नेपाल अन्तर्राष्ट्रिय चाहिँ राजनीतिक हबको चाहिँ इन्टरनेसनल शक्ति केन्द्रहरूको टकरावमा नेपाल परिसकेको छ, एमसिसी र बिआरआईको टकरावमा देश परिसकेको छ।
तर नेपाली जनता आजित भइसके। म अघि पनि तपाईँलाई जोडेँ
आजित भएको छैन। नेपाली जनता विद्रोह गर्न तयार छैन। यहाँ त विश्वासिलो नेतृत्व नभएर एउटा मान्छे आउँछ झुक्क्याउँछ, अर्को मान्छे आउँछ, रविजी आउनुभयो झुक्क्याउनु भयो।
हो, प्रश्न यहीँनिर कहिलेसम्म चाहिँ झुकिराख्ने नेपाली जनता?
सत्य कुराको पछि कृष्णनन्दन बेलासम्म झुक्किने।
तपाईँ जस्ता बोल्ने मान्छे त कैयौँ आयो यो देशमा, कैयौँ गए,
टेस्ट गर्नु पर्यो। बोल्ने मान्छेले के बोलिरहेको छ, कसले बोलिरहेको छ, होइन त्यो त कसले बोलिरहेको छ।
त्यसको आधार के त? आधार के त?
अब हामी जस्ता मान्छेको टेस्ट गर्नु पर्यो,
80 वर्षको इतिहासमा हेर्नुहोस्, सबैको एउटै नारा थियो, अहिले पनि यही नारा हो।
एउटैमा नराखौँ, त्यो हुँदैन, मिल्दैन।
तपाईँलाई प्रश्न पार्छ, पहिला प्रश्न पार्नु दिनुहोस् न। एउटै नारा हो, देशमा क्रान्ति, विकास, सुशासन, स्वतन्त्रता, निष्पक्षता। यो बहस आजको मात्र होइन, विगत 80 वर्षको बहस हो। तर ती कालखण्डमा कैयौँ नेताहरू जन्मे।
म प्रश्न पारिदिउँ, यो को कोले गाडी चलाए मलाई थाहा भएन। यो नेपालको आजको राजनीतिको सफ्टवेयर छ नि, यो सफ्टवेयर बीपी कोइरालाले 15 सालमा छिराएको सफ्टवेयर हो। युरोप अमेरिका हुँदै भारत हुँदै जुन चाहिँ यो नेपाल सफ्टवेयर छिर्यो नि, त्यो सफ्टवेयर राजा महेन्द्रले यो 30 वर्ष काम लाग्दैन भनेर पञ्चायत थन्काइदिने हो। 46 सालमा गणेश मान्जीहरू, मदन भण्डारीजीहरू, गिरिजाप्रसाद कोइरालाजीहरू, उहाँहरूले यो सफ्टवेयरमा फेरि चाहिँ खिया लागेको सफ्टवेयर यहाँ ल्याएर गाडी टायर सार फेलेर इन्ट्री गर्नुभयो। मान्छे यो जो जति आयो नि 70 वर्षको समयमा तिनलाई यो को कोले गरे के के गरे छोडिदिनु, रविजीसम्म उहाँहरूको एउटै सफ्टवेयर हो, गाडी उही हो क्या, ड्राइभर मात्रै चेन्ज भयो। हामीले गरेको कुरा के हो भने राम्रोसँग यो कुरा बुझ्न पऱ्यो जनताले। तपाईँ मार्फत, तपाईँको लोकप्रिय मिडिया मार्फत, देशभक्त राष्ट्रवादीहरूको आवाज बोल्ने माउन्टेन टेलिभिजन मार्फत, अझ त्यसभित्रको नि खगेन्द्र विष्टजीले जो एमसिसी विरुद्धको आन्दोलनमा, मिटर ब्याजीको चाहिँ कारवाही गर्नुपर्छ भन्ने आन्दोलनमा, सहकारी पीडितहरूको आन्दोलनमा, यो देशको माटोको आन्दोलनमा तपाईँले गरेको भूमिका छ नि, होइन दायित्व छ नि तपाईँले भूमिका, तपाईँले प्रष्ट एउटा देशभक्त पत्रकारको रूपमा जुन परिचय तपाईँले बनाइरहनु भएको छ नि, तपाईँले मार्फतमा तपाईँप्रतिमा चाहिँ अनुग्रही भएर, तपाईँप्रतिमा आग्रह चाहिँ सम्मानित भएर, तपाईँप्रति म रेस्पेक्ट गरेको कुरा भन्न के चाहन्छु भने अब नेपालमा चाहिँ यो नेपालमा अब यो लेफ्टिस्ट पनि होइन, राइटिस्ट पनि होइन, अब एउटा देशभक्तहरूको शक्ति बन्न आवश्यक छ, नेसनलिस्टहरूको शक्ति बन्न आवश्यक छ।
यो मेरो दायित्व हो, मेरो भूमिका, मेरो दायित्व, मैले राज्यप्रति दिनुपर्छ, मेरो चौथो अङ्ग हो।
किन? अब हामी भूराजनीतिक हिसाबले अत्यन्तै हामी तरबारको धारमा छौँ। हामी इन्डो अमेरिकन शक्तिहरू, अमेरिका भारतहरूको कोलिसनले एउटा प्रकारको चाहिँ सुरक्षा रणनीति बनाएर आइरहेका छ। त्यसै गरी रसिया चाइनाहरूको अर्को सुरक्षा रणनीति बनाएर आएछ। अब अलिकति मात्रै यता गयौँ भने हामी सिद्ध्यौँ, अलिकति यता ढल्क्यौँ भने हामी सिद्ध्यौँ। अब रविजीहरू, गगनजीहरू, कम्युनिस्टहरू, कङ्ग्रेसहरू, उहाँहरूले अहिलेसम्म गरेको योगदानप्रति मेरो सम्मान छ,
के को मान्ने सम्मान गर्नुहुन्छ?
अनि सम्मान छ,
अर्थ केमा त भन्नु न,
सम्मान छ, योगदान इतिहासलाई दुत्कारेर कहीँ पुगिँदैन।
त्यो त केमा मान्ने भन्ने मान्ने?
अब उहाँहरूलाई सम्मान छ, अनि उहाँहरूले प्रयास गर्नुभयो।
पृथ्वीनारायण शाहलाई सम्मान गर्नुपर्छ हामीले। तपाईँलाई प्रश्न पऱ्यो, पृथ्वीनारायण शाहलाई सम्मान गर्नुपर्छ हामीले।
भमसेन, मैले नाम लिएका मान्छेलाई सम्मान छ।
अनि यिनीहरूको सम्मान कसरी मान्नुहुन्छ तपाईँ?
अब
के आधारमा मान्ने त?
उहाँहरूले गरेको त्यहाँ त छ नि त, किसनजीहरूलाई सम्मान गर्नु पऱ्यो नि त।
तपाईँ प्रश्न पार्नुहोस्, उहाँप्रति सम्मान छ, के पात्रप्रति हाम्रो सम्मान छ?
किसन प्रसाद भट्टराईले अपमान गर्न मिल्छ नि, हो त। त्यसो अब त त्यो पछि अब पात्रमा नजाउँ, मैले भने त कृष्ण प्रसाद भट्टराई जस्ता देशभक्त मान्छेहरू अब उहाँहरू
तर 10 बजे जनयुद्ध के को लागि थियो? प्रचण्ड परिवारलाई माथि उठाउनुको लागि?
10 वर्षे
बाबुरामलाई माथि उठाउनुको लागि थियो?
युद्धमा यो देशको मुक्तिका लागि होइन, उनको कुरा छोडिदिउँ, यिनको नाम नलिउँ, यिनको नाम नलिउँ।
मरकाण्डको लागि थियो? आज सुनकाण्डको लागि थियो? के को लागि थियो यो?
अब जनताले पुरा बुझिसके। अब त मलाई लाग्छ,
ल माओवादीको अभियान के अरे एमालेको अभियान हेर्नु न, एमाले पनि कम छ अहिले। गिरिबन्धु टी स्टेट आएको छ, व्हाइट बडी काण्ड जोडिएको छ, सुनकाण्ड जोडिएको छ,
अब यिनको कुरै नगरौँ, यिनीहरू त टेस्ट रिटेस्ट फेल भइसके।
अनि उहाँको सम्मान गरौँ भन्नुहुन्छ नि तपाईँ।
मैले उहाँहरू भने यो आन्दोलनमा लागेका मान्छेहरू भने मैले, जो मान्छे यो देशको स्वाधीनताको लागि लड्यो नि 10 वर्ष युद्धमा, ऊ त कुनै अमेरिकाबाट परिचालित गरेर लडेको थिएन नि त। जो मान्छे चाहिँ हिजो पञ्चायत विरुद्ध यो देशमा स्वतन्त्रता, त्यो यो
मदन भण्डारीलाई सम्मान गरौँ हामी, बलबहादुर कुँवरलाई सम्मान गरौँ हामी।
देशमा स्वाधीनताको लागि जो लड्यो नि, योद्धा भएर लड्यो नि, जो मान्छे घाइते छ नि, जो मान्छेको शरीरमा छर्रा छ नि, त्यो मान्छेलाई सम्मान गर्न पर्यो। तर त्यसको खानी चाहिँ लङ्का जित्ने हनुमान पगरी गुथ्ने ढेँडो भयो नि। हनुमानहरूले चाहिँ लङ्काको चाहिँ रामको दूतको भएर काम गरे, सीतालाई आफ्नो ड्युटी पुरा गरे। तर पगरी गुथ्ने ढेँडो के सीतालाई खबरबाट मैले हुँ भनेर आयो नि त। अहिले ढेँडोहरूको राज्य छ। अब ढेँडोहरू हामी जस्ता फेरि सत्यको आग्रह गर्दै, फेरि निष्ठाको आग्रह गर्दै, एउटा गोलबन्द गरेर देशभक्त शक्तिहरूलाई, राष्ट्रवादी शक्तिहरूलाई, राष्ट्रिय पुँजीपतिहरूलाई गोलबन्द गर्दै अब फेरि एउटा अर्को प्रकारको आग्रह गर्ने चरणमा छौँ। धेरै निराशाको कुरा गरेर देशबाट मान्छेहरूलाई बाहिर पलायन गराउने मात्रै काममा आजका चाहिँ केही मिडियाहरूले अफवाह फैलाइरहेका छन्। त्यस्तो कुरातिर हामीले सचेत गराउँ। तपाईँ जस्ता देशभक्त पत्रकारहरू, हामी जस्ता देशभक्त अभियन्ताहरूले नेपालको मौलिकता सुहाउँदो, नेपालको माटो सुहाउँदो, नेपालको प्रकृति सुहाउँदो, नेपालको संस्कृति सुहाउँदो एउटा राजनीतिक कोर्स निर्माण गर्नका निमित्त अबको बहस, अबको आग्रह त्यतातिर लैजाउँ। म यति कुरा चाहिँ फेरि सबैलाई फेरि फेरि यो टेलिभिजन सो मार्फत पनि अपिल पनि गर्न चाहन्छु।
अघि तपाईँले भन्नु अब्बा फैलाउनु भयो भन्नुभयो, यो देशमा प्रश्न पार्दैछु, यो देशमा हरेक संवादमा प्रश्न, एउटा प्रश्न मेरो त्यो हुन्छ, एउटा संवाद पनि त्यही हुन्छ।
केही मिडियाहरूले
यो जति देश कमजोर भए पनि यो देश बनाउने जिम्मेवारी हाम्रो युवाहरूले बनाउने। हामी भागेर यो देश बन्दैन, हामी यहाँभित्र भएर नै लड्नुपर्छ।
बन्दैन, एकदम
विदेशमा गएर पैसा दिएर पनि यो देश बन्दैन, हामी यहीँ लड्नुपर्छ। जबसम्म देश सुशासनमा आउँदैन तबसम्म देश बन्दैन भन्ने हामी क्लियर हुनुपर्छ, हामी सचेत हुनुपर्छ।
एकदम
अब अघि तपाईँले एउटा विषय जोड्नु भएको थियो, कार्यकारी प्रमुख हुनुपर्छ। यो एजेन्डा तपाईँहरूको मात्र पनि होइन, माओवादीको पनि एजेन्डा हो, लगायत कैयौँ व्यक्तिहरूको एजेन्डा पनि हो।
देशको एजेन्डा हो। किन?
कार्यकारी भएर कसरी चाहिँ नि साँच्चीकै प्रगति आउँछ भने के आधार के हो त्यसको?
पहिलो कुरा के छ भने 70 वर्षदेखि जुन हामीले संसदीय राजनीति भोग्यौँ, यसले के देखायो भने कुनै पनि प्रधानमन्त्री, चाहे त्यो पञ्चायतको पालामा, चाहे त्यो बहुदलको पालामा, चाहे गणतन्त्र आइसके पछाडि तिनवटा चरण हो नि त हाम्रो। पञ्चायतको 30 वर्ष, यता बहुदलको 60-62 सालमा 15-17 वर्ष, त्यस पछाडिको हाम्रो 18-20 वर्ष। यो तीन कालखण्डमा कुनै पनि प्रधानमन्त्री, कुनै पनि देशको कार्यकारी प्रमुख 5 वर्षको लागि प्रधानमन्त्री हुन सकेन। मेयर 5 वर्षको लागि प्रधानमन्त्री छ। काठमाडौँको मेयरभन्दा प्रधानमन्त्री न्युरिया देखिनुभयो क्या। भनेपछि उहाँलाई त जनताको बारेमा जो प्रधानमन्त्री हुन्छ ABCD 5 वर्षसम्म ढुक्कपूर्वक पञ्चवर्षीय योजनाहरू ल्याएर यो वर्ष यो गर्ने, अर्को वर्ष यो गर्ने, अर्को वर्ष यो गर्ने, अर्को वर्ष यो गर्ने भन्ने योजना ल्याएर नेपालको प्रधानमन्त्रीले काम गर्न सकेन। 5 वर्ष सरकार स्थिर नभइसकेपछि अर्थतन्त्रमा लय लिन सकेन।
त्यो त सही हुन्छ भने आधार के त भन्नु खोज्यो, त्यसको आधार त बताउनु न।
आधार त त्यही त हो।
5 वर्ष एउटै व्यक्तिको आधार जिम्मा दिएर सही हुन्छ भने आधार के त?
पहिला शासन व्यवस्था स्थिर भयो भने तपाईँ र म 1 घन्टासम्म त स्थिर भएर कुरा, यो कुराकानीको लागि त हामी 1 घन्टा स्थिर हुनुपर्छ। म उता दौडिने, तपाईँ उता दौडिने, यो कुराकानी त राम्रो बन्दैन भने देश राम्रो बन्नलाई
म किन यो प्रश्न तपाईँलाई गर्दैछु भने हाम्रो देशमा लागू नहुन सक्ने केही कारणहरू छन्।
त्यो एउटा
कहिलेकाहीँ शासक यद्यपि पनि हुनसक्छ, जब हामी सर्वस्व दिन सक्छौँ नि, यद्यपि पनि हुनसक्छ। किनकि अहिले तपाईँलाई प्रश्न पारौँ, सदनमा एकजना व्यक्तिमाथि सारा सञ्चार माध्यम, सारा बहस सडकदेखि चाहिँ सदनसम्म छ, तर त्यो व्यक्तिलाई हदैसम्म बचाउनुको लागि हरेक निकायहरू लागि परेका छन्, हरेक व्यक्तिहरू लागि परेका छन्। न स्वयं व्यक्ति पनि के भन्दैछ भनेपछि ममाथि कहाँ यस्तो आरोप लागेको छ, कसले दिएको छ? यस्तो खालको नैतिकता भएको देशमा 5 वर्ष त्यस्तो खालको कार्यकारी चाहिँ अधिकार दियो भने यो देश सही ठाउँमा पुग्छ?
यस्तो छ। अब यसको बारेमा दुईटा प्रश्न छ कि
त्यो नैतिकता हुनु पऱ्यो नि। यो लागु ब्रिटिसमा, बेलायतमा हुन्छ यस्तो लागु, जुन देशमा आफूले बोलेको शब्द पनि यदि पुरा भएन भने राजीनामा दिने अभ्यास छ।
प्रजातन्त्रको जननी नेपाल हो, बेलायत होइन।
यो पनि प्रजातन्त्र हो।
अनि अब यो त हुँदै भने मैले भने यो त चाहिँ मैले जुवा घरहरूको जुवा मेला हो यो।
कसरी मान्नुहुन्छ तपाईँहरू प्रजातन्त्र? प्रजातन्त्र केलाई भनिन्छ?
म भनिदिन्छु अब यसमा एउटा दुईवटा एङ्गलबाट बहस छ क्या। एउटा बहस के छ भने नेपाल जुन भूराजनीतिक हिसाबले जुन सेन्सिटिभ,
अनि सुरुवातमा भन्नुहुन्छ नि तपाईँहरू चाहिँ प्रजातन्त्र यहाँबाट कसरी सुरुवात भयो?
अब हाम्रो त धेरै इतिहास छ नि, कहाँ 70 वर्षको माथि इतिहास छ भने जति बेला विश्वमा 9वटा विश्व अमेरिका भन्ने देश थिएन त्यति बेला हाम्रो भक्तपुरको एल सहर बनाएको थियो, भातगाउँ सहर बनाएको थियो। जति बेला युरोपको चाहिँ त्यो टावर लन्डन ब्रिज बनाएको थिएन त्यो बेला भक्तपुरको हाम्रो चाहिँ पोखरी कता राख्ने, पानी कसरी राख्ने, रुख कसरी रोप्ने, बस्तीको व्यवस्थित बस्ती विकास, त्यो विकास हाम्रो भएको थियो। त्यसको बारेमा आज लामो कुरा हुन्छ, त्यता नजाउँ, अर्को समाजमा गरौँला, समय हामीसँग कम छ।
हामी टाइम पनि कम छ।
मात्र प्रत्यक्ष कार्यकारीको बारेमा दुई तिनवटा छलफल छ। एउटा कुरा के छ भने नेपाल जस्तो जुन भूराजनीतिक हिसाबले जुन ठाउँमा छ त्यस्तो ठाउँमा चाहिँ एउटा प्रकारको एकतर्फी ढङ्गले विदेशी प्रभावबाट होइन, आफ्नो प्रभावबाट कुनै एउटा प्रत्यक्ष कार्यकारी आयो भने त्यसले देशै बेच्छ कि देशै अहिले सिद्धिन्छ कि भन्ने छ।
प्रश्न यहाँनिर हो कि नैतिकवान हुनु पऱ्यो नि त्यो व्यक्ति त, चरित्रवान हुनु पऱ्यो, तब मात्र यो सम्भव छ।
सुन्नुहोस्, व्यक्ति कुरा छैन, पहिला पद्धतिलाई नैतिकवान बनाऊ। अब व्यक्ति गएर त बीपी आउनुभयो सक्नु भएन, महेन्द्र राजाले त यो देशमा चाहिँ स्थिरता दिन सक्नु भएन। यता तपाईँको चाहिँ महेन्द्र राजाले त्यत्रो प्रयास गर्दा पनि त 10 वर्षमा उहाँले आफ्नो शासन टिकाउन सक्नु भएन।
ल तपाईँ जवाब दिनु मलाई। अहिले गिरिबन्धु टी स्टेटको चाहिँ प्रकरण चाहिँ नि गलत हो भने चाहिँ साबित भयो, थोरै मलाई व्याख्या गरिदिनुहोस्।
भइसक्यो भइसक्यो
अनि अरुण चौधरीले चाहिँ जमिन चाहिँ हडपेकन भन्ने कुरा पनि प्रमाणित भयो।
भइसक्यो,
कोही व्यक्ति जेल गएको छन् अहिलेसम्म? प्रमाणित भएर कोही व्यक्ति जेल गएको छन्? एउटा लेभललाई कहीँ कानुन लाग्छ अनि संविधानमा भनेको छ उहाँहरू चाहिँ छुट हो भनेको छ, अनि कहाँनिर आरोप छ त नि व्यवस्थामाथि?
लाग्दैन नि त, लाग्दैन लाग्दैन। त्यो त हस्तिनापुरमा महाभारतको युद्धभन्दा अगाडि त्यत्रो द्रौपदीको चिरहरण भयो।
अनि 5 वर्ष प्रचण्ड चाहिँ शासन गर्यो भने निकास हुन्छ त?
नै
उहाँले आफ्नो पार्टीभित्रका चाहिँ व्यक्तिलाई कारवाही गर्न सक्यो? अघि तपाईँले सुनकाण्ड जोड्दै हुनुहुन्थ्यो।
उहाँले होइन, उहाँले होइन, उहाँ यो व्यवस्था त फेल भइसक्यो त।
होइन, यी पात्र नै त्यो व्यवस्थामा आयो भने सफल हुन्छ त भन्नु खोजेँ कि कसरी आउँदैन?
अब आउँदै आउँदैन नि। अब चाहिँ पाण्डवको होइन, कौरवको राज्यमा धृतराष्ट्र आउने हो, पाण्डवको राज्यमा युधिष्ठिर आउने हो क्या।
ल ठिक छ, त्यसो भए हेरौँ, चितवनबाट जितेका रविले भारी बहुमतले जिते। अहिले उहाँको चरित्र हेरौँ न,
अब उहाँको त कुरै नगरौँ, उहाँको कुरा त चाहिँ श्रेष्ठ हजार जिब्रा भएका शेष नागले पनि उहाँको वर्णन गर्न सक्नुहुन्न। उहाँ त मै राजा, मै कृष्ण, मै कलियुगको चाहिँ पनि राजा मै हो। उहाँलाई सबै कुरा उहाँले गर्नुपर्ने, उहाँलाई चाहिँ सरकारमा पनि जानुपर्ने, उहाँलाई मिसन 84 पनि उहाँकै हुनपर्ने, गृहमन्त्री पनि उहाँलाई चाहिने, यो धेरै कुरा छ, मैले भन्नु पर्दैन। यसको बारेमा गगन थापाजीले प्रश्न भनिसक्नु धेरै कुरा छन्, सहकारी मात्रै होइन, त्यो त एउटा पाटो हो, उहाँका धेरै कुरा छन् भन्ने कुरा उहाँको पार्टीभित्र डिबेट चलिसकेको छ।
सहकारी प्रकरण उहाँमाथि नै। अब अन्त्यमा टाइम कम छ, त्यसो भए
अब म मात्रै प्रत्यक्ष कार्यकारी कुरा जोडेन भने हाम्रो अन्याय हुन्छ। फेरि प्रत्यक्ष कार्यकारी किन हामीले भनेको हो नि, अब यो पात्र पनि फेल भयो, प्रणाली पनि फेल भयो, यो गाडी पनि फेर्न पऱ्यो, ड्राइभर पनि फेल गर्नु पऱ्यो। त्यसको निमित्त कहाँ जाने त अब? निकास के त अब? समाज पछाडि फर्किन सक्छ? महेन्द्र जस्तो राजा जन्माउन सक्छौँ हामी अब गर्भधारण गरेर? सम्भव छैन। भक्ति थापा जन्माउन सक्छौँ? सम्भव छैन। अब अगाडि जानका निमित्त कुन बाटोबाट ल्याउने त? अब निरङ्कुश बाटोबाट ल्याउने सम्भव छैन, विदेशीले ल्याएर ल्याइदिने सम्भव छैन, संसदीय व्यवस्था ल्याउने यिनी आउँछन्। एउटा देशभक्त नेपालीहरू देशभक्त छन्, जनताप्रति विश्वास गरौँ है। फेरि जनता देशभक्त छन्, फेरि यहाँ हिजोदेखि जनताहरू देशभक्तिको आन्दोलनमा छन्, नेता मात्रै गद्दार हुन्। अब जनताले एउटा राष्ट्रवादी मान्छेलाई चुनाउँछ, जनतालाई चाहिँ एउटा स्थिर चाहिँ राष्ट्रवादी शासक, स्थिर शासक आयो भने त्यसले अर्थतन्त्रमा लय लिन्छ, संस्कृतिमा लय लिन्छ, देशका जनतामा आशा जगाउँछ र सिङ्गो देशप्रति आशा जगाएर देशले एउटा समृद्धिको लय लिन्छ भनेर अब देशमा राजनीतिको निकास प्रत्यक्ष कार्यकारी, अर्थतन्त्रको निकास चाहिँ जनताबाट यो अहिलेको आर्थिक सङ्कट हल गर्न पर्यो, संस्कृतिको निकास चाहिँ सनातन राष्ट्र।
हस्, हामीसँग टाइम सक्यो, म यहाँ रोक्न चाहेँ। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको यो सत्याग्रह आमरण अनसन राज्य जवाब दिनुपर्छ भन्दै यो समय संवादको लागि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद खगेन्द्रजी, तपाईँलाई पनि हाम्रा विषयहरू जनता समक्ष लैजानका निमित्त सहयोग गर्नुभयो। तपाईँ लगायत तपाईँको यो टेलिभिजनको परिवारप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकबिन, आजको संवाद केन्द्रित थियो संयुक्त सङ्घर्ष समितिले विगत 13 दिनदेखि आमरण अनसन गरिरहेको छ। उहाँहरूको एजेन्डा राज्यको एजेन्डा हो, उहाँहरूको व्यक्तिगत एजेन्डा होइन। उहाँले गरेको एजेन्डा राज्यले पुरा गर्नुपर्छ र उहाँले गरेको यो सङ्घर्षलाई राज्यले सम्बोधन गर्नुपर्छ र उहाँले उठाएका चाहिँ हरेक युवाले चाहिँ देशभित्र गरी खानुपर्छ, पाउनुपर्छ र देशभित्रै गरेका काम गरेका उहाँले सुरक्षा पनि पाउनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाधानमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।